मेरा अतिथि पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य उम्मेदवार नुवाकोट क्षेत्र नम्बर 1 का हित बहादुर तामाङसँग जोडिन चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। पूर्व मन्त्री आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर आरामै छु।
सबभन्दा पहिला निर्वाचन आउँदै गर्दाखेरि तपाईँले कस्तो तयारी गर्दै हुनुहुन्छ? फागुन 21 गते नजिकिँदै गर्दाखेरि चाहिँ तपाईँ कतिको चाहिँ कन्फिडेन्ट हुनुहुन्छ अथवा यसलाई कसरी लिइरहनु भएको छ?
पहिलो नम्बरमा मैले अहिले अरूले जस्तो आचार संहितालाई व्यवस्था गरेर जनताको बीचमा मत मागेर हिँडिराखेको छैन। किनभने अहिलेको आचार संहिताले कुनै पनि दल र उम्मेदवारलाई आम जनताको बीचमा मत माग्नको निमित्त र औपचारिक कार्यक्रम अभियानको रूपमा अगाडि बढाउनको निमित्त फागुन 4 गतेदेखि मात्रै चाहिँ बाटो खुलस्त गरेको छ।
हजुर
त्यो भएको हुनाले मैले यो निर्वाचन अभियान सञ्चालन गरिराखेको छैन। जसले सञ्चालन गरिराखेका छन् त्यो चाहिँ निर्वाचनको चाहिँ आचार संहिता विपरीत हो भन्ने कुरा पनि म सम्बन्धित सबै निकायलाई म ध्यान आकर्षण गराउन पनि चाहन्छु र आम पार्टी कार्यकर्ता र चाहिँ अन्य राजनीतिक दलका नेता कार्यकर्ता र जनसमुदायलाई पनि त्यस सम्बन्धमा म विशेष चाहिँ जानकारी पनि दिलाउन चाहन्छु।
हजुर
यद्यपि पनि फेरि मैले यो निर्वाचनलाई फेस गर्ने निदो गरिसकेपछि र गत माघ 6 गते औपचारिक हिसाबले मनोनयन दर्ता गरिसकेपछि मैले यो निर्वाचनसँग सम्बन्धित कामहरूलाई आन्तरिक रूपबाट अगाडि बढाइराखेको छु।
हजुर
त्यो आन्तरिक रूपबाट अगाडि बढाउने कुरो भनेको चाहिँ एउटा चाहिँ निर्वाचन क्षेत्रीय स्तरको निर्वाचन परिचालन समिति गठन गर्नु थियो, त्यो गठन गरिएको छ र त्यसको साथसाथै पालिका स्तरमा पनि निर्वाचन परिचालन समितिहरू बनाउने कुरो त्यो भएको छ र त्यसमा चाहिँ म आफै चाहिँ सहभागी पनि भएको छु।
हजुर
र निर्वाचनको बिचमा हामीले प्रचार अभियानलाई कुन स्वरूपमा र चाहिँ कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुराहरूलाई अब छलफल गरेका छौँ हामीले। र तल पार्टी पङ्क्तिलाई हामीले कसरी परिचालन गर्ने, जनसहभागितालाई हामीले कसरी बढाउने र आम मतदाताहरूको जिज्ञासाहरूलाई हामीले कसरी चाहिँ अब सेन्ट्रलाइज गर्ने र हामीले आगामी निर्वाचन अब सम्पन्नपछि र विजय भइसकेपछि ती चाहिँ जनताको समस्या, जिज्ञासा र आफ्ना चाहिँ अब मागहरूलाई कुन तरिकाले सम्बोधन गरेर जाने कुराको प्रतिबद्धता जनाउने भन्ने कुरासम्मको चाहिँ अब खाका तयार गरिएको छ।
हजुर।
र अब यो फागुन 4 गतेदेखि चाहिँ सबै वडाहरूमा अभियान पनि चाहिँ सञ्चालन हुन्छ।
तपाईँका प्रतिस्पर्धीहरू भनौँ न, उहाँहरू प्रतिस्पर्धाको रूपमा हुनुहुन्छ, उहाँहरू चाहिँ घर दैलो अभियानमा लागिरहँदाखेरि तपाईँलाई समय नपुग्ने हो कि अथवा 7वटा पालिका छ, तपाईँ जानुपर्ने, गाउँ गाउँमा जानुपर्ने, उहाँहरूलाई त हतार भइसकेको छ, अघि मनोनयन दर्ता गरेपछि उहाँहरू हिँडिसक्नु भएको छ, तपाईँले त्यो अलिकति हतार त्यो छ कि छैन?
अब मलाई चाहिँ त्यस्तो हतार लागे पनि छैन एउटा कुरो। दोस्रो कुरो उहाँहरूलाई चाहिँ समय अभाव पनि हुनसक्छ, अपुग पनि हुनसक्छ, किनभने उहाँ र मेरो अलिक फरक छ।
हजुर
मलाई यो जनताको बिचमा जानको निमित्त, गाउँ बस्तीमा जानको निमित्त चुनाव आइरहनु पर्दैन।
हजुर
म अघि पछि पनि राम्रा नराम्रा सबै खालका, शुभ अशुभ सबै खालका कामहरूमा चाहिँ म जाने गरेको छु।
हजुर।
हित बहादुर तामाङलाई सायद चाहिँ नदेख्ने, नचिन्ने र मेरो बोली मेरो कुरा चाहिँ अब नसुनेको भन्ने चाहिँ खासै त्यस्ता मान्छेहरू कमै होलान्, जति कि उहाँहरूको बारेमा बढी छन्। किनभने उहाँहरू चाहिँ अब
चुनाव आएपछि मात्र उहाँहरू जानुहुन्छ।
जनताको बिचमा जानलाई चुनावै आउनुपर्छ है।
हजुर
चुनाव बाहेक पछि उहाँहरू जानुभएको जस्तो मलाई लागेको छैन, मैले त्यस्तो अनुभूति गर्न पाएको छैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई समय अपुग हुनसक्छ, मेरो लागि चाहिँ त्यस्तो समय अपुग हुन्छ भन्ने मलाई लागेको छैन। र पनि फेरि अब व्यस्तता हुने नै कुरा भइगयो है।
हजुर।
निर्वाचन भनिसकेपछि अब त्यसलाई आन्तरिक हिसाबले पनि त्यतिकै चाहिँ अब छलफलका कुराहरू चाहिँ अब गर्नुपर्ने हुन्छ पार्टी पङ्क्तिभित्र।
आम जनसमुदायसँग पनि चाहिँ त्यही रूपबाट चाहिँ अब भेटघाट गर्नुपर्ने हुन्छ। तैपनि म म्यानेज गर्ने हिसाबले चाहिँ अब सोचिराखेको छु।
अब जेनजी युवाहरूले चाहिँ एउटा खालको विद्रोह गरेर यो सरकार ढल्यो अथवा संसद विघटन भयो र तपाईँको कार्यकाल बाँकी थियो, 2 वर्ष बाँकी थियो। त्यो बिचमा तपाईँले के के प्रतिबद्धता पुरा गर्न पाउनु भएन र अब चुनाव जितिसक्नु भएपछि के के हुन् त्यो प्रतिबद्धता तपाईँले पुरा गर्नुहुनेछ?
अब मैले त्यतिखेर पनि निर्वाचन लड्दै गर्दाखेरि त्यति धेरै ठुलो सपना बाँडेर आएको थिइनँ, किनभने म जनतालाई सपना त बाँड्नुपर्छ, तर त्यो सपना यस्तो होस् कि जो चाहिँ भरे वास्तविक रूपमै व्यवहारमा उतार्न सकियोस्।
हजुर। हजुर। हजुर।
हाम्रो अवस्था मुलुक कुन अवस्थामा छ, हाम्रो यो विकास निर्माणसँग सम्बन्धित कानुनी व्यवस्था कस्तो छ र हाम्रो चाहिँ हामीसँग चाहिँ अब साधन स्रोत कति छ, हाम्रो मुलुक कुन स्तरमा छ विकासको हिसाबले भन्ने कुरालाई पनि चाहिँ आकलन गर्नुपर्छ।
हजुर।
चुनाव जित्ने उद्देश्यले जनतालाई जे पनि चाहिँ अब आश्वासन दिने र सपना देखाउने कुराको चाहिँ म विरोधी छु।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि मैले जनतासँग सरल र स्वाभाविक हिसाबले नै मत मागेको थिएँ र जनताले पनि मलाई चाहिँ अब मेरो अब स्वभावलाई, मेरो शैलीलाई, मेरो इमान्दारितालाई ख्यालमा राखेर उहाँहरूले मतदान गरेर चाहिँ पठाउनु भएको थियो।
हजुर।
म विजयी भएको थिएँ र पनि फेरि मैले चाहिँ के भने निर्वाचित भइसकेपछि मेरो आफ्नो निर्वाचन क्षेत्रमा हर सम्भव भौतिक पूर्वाधारको विकासदेखि लिएर पुनर्निर्माणको कामहरूलाई चाहिँ निरन्तरता दिने कुरादेखि लिएर शिक्षा, स्वास्थ्य र चाहिँ अब खेलकुदसँग सम्बन्धित कामहरूलाई पनि मैले अगाडि बढाइराखेको थिएँ।
हजुर। हजुर।
त्यसरी गर्दै आउँदाखेरि तपाईँलाई थाहा छ नुवाकोट जिल्ला भनेको कस्तो जिल्ला भन्नुहुन्छ भने प्रायः अरूले पनि भन्छन्, यो मैले भनेको, मैले मात्र भनिराखेको छैन कि नुवाकोट जिल्ला चाहिँ मन्त्री नटुट्ने जिल्ला है, नुवाकोट जिल्लामा चाहिँ कुखुराले पनि राजनीति गर्ने जिल्ला भनेर पनि भन्छन् है।
हजुर। हजुर।
त्यसको अर्थ राम्रो पनि लगाउन सकिन्छ, त्यसको अर्थ नराम्रो पनि लगाउन सकिन्छ। म चाहिँ फेरि के भन्छु भने त्यो चाहिँ त्यसको चाहिँ अर्थ राम्रोसँग चाहिँ लाउनुपर्छ, अझ राम्रोको पक्षमा त्यसको अर्थ लगाउनुपर्छ भन्ने पक्षमा छु। किनभने जिल्लाबाट मन्त्री हुनु भइरहनु भनेको त्यो नराम्रो कुरा होइन, यो सामान्य कुरा पनि होइन, त्यो चाहिँ अब जिल्लाको सौभाग्य पनि हो। तर मन्त्री बन्नेहरूले के काम गरे के काम गरेनन् भन्ने कुरा फेरि अर्को महत्त्वपूर्ण कुरा हो है।
हजुर।
विगतमा त्यति धेरै चाहिँ अब मन्त्रीहरू भइरहँदाखेरि पनि हाम्रो जिल्लाको चाहिँ अब भौतिक पूर्वाधारको विकासको दृष्टिले हेर्ने हो भनेदेखि ज्यादै पछाडि परेको थियो है।
हजुर।
काठमाडौँसँग ज्यादै निकट रहेको जिल्ला जहाँबाट चाहिँ भन्नुहुन्छ भने यो महाराजगञ्जका यो सामकोशी साइडबाट जिल्लाको सदरमुकाममा पुग्नलाई पुरानो बाटोलाई उपयोग गर्ने हो भने 73-74 किलोमिटर, अहिले नयाँ खुलेको बाटोबाट जाने हो भनेदेखि अब 43-44 किलोमिटर मात्रै चाहिँ को दूरीमा पर्छ।
हजुर।
तर बाटाहरू थिएनन् है। हामी निर्वाचन लड्दै गर्दाखेरि हामीलाई यति धेरै गाह्रो थियो कि गाडीहरू चाहिँ अब आउन जान पनि ज्यादै समस्या थियो।
74 भन्दा अगाडि।
74भन्दा अगाडि एउटा गाडीले अर्को गाडीलाई चाहिँ तान्नुपर्ने, हामीको जनप्रतिनिधिहरूले पनि लाजले पनि डरले पनि मुख छोपेर हिँड्नुपर्ने खालको अवस्था थियो।
हजुर। हजुर।
तर अहिले हामीले त्यो स्थितिको अन्त्य गरेका छौँ। र त्यति मात्रै होइन, यो जस्तो चाहिँ खास गरी भन्ने हो भने त्यो बाटो चाहिँ बाटोकै कुरो गर्नुपर्दाखेरि हामीले यो छरे टोखाको बाटोलाई हामीले तुलनात्मक रूपमा राम्रो त होइन, मैले त यसलाई त 4 लेनको बाटो बनाउनु पर्छ अहिले, किनभने नुवाकोटको झन्डै 80% चाहिँ जनसमुदाय त्यही बाटोबाट हिँड्छन्, रसुवाको 100% चाहिँ जनसमुदाय त्यही बाटोबाट हिँड्छन्, धादिङको पनि उत्तरी क्षेत्रका जनसमुदायहरू त्यही बाटोबाट हिँड्छन्, छोटो दूरीको पनि छ।
हजुर।
त्यो भएको हुनाले यसलाई चाहिँ 4 लेनको बनाउनु पर्छ भन्ने चाहिँ मेरो सोच बनेको छ र त्यही अनुसार अगाडि बढ्ने तयारीमा पनि चाहिँ लाग्नुपर्छ अब भन्ने हिसाबले सोचिराखेको पनि थिएँ।
हजुर।
तर अहिले पछिल्लो चरणमा यो जेनजी विद्रोहपछि जुन नयाँ सरकार बन्यो, त्यो नयाँ सरकार बनिसकेपछि अब हामी कामहरूलाई निरन्तरता दिनेतिर भन्दा पनि अब यो बिना काममा यो चुनावको झन्झटमा चाहिँ अब मुलुक फँसेको छ र हामी पनि त्यसमै अल्झिरहनु पर्ने स्थिति सिर्जना भएको छ।
हजुर।
त्यसबाहेक चाहिँ हामीले प्रदेशसँग समन्वय गरेर है अब यो गुर्जे, खोलेगाउँ, कुखुरे, माने भन्ज्याङ हुँदै दुब्जीसर जोड्ने सडक बनाएका छौँ है।
हजुर। हजुर।
जुन सडकको बारेमा न त त्यहाँका चाहिँ हिजोको चाहिँ अब मन्त्री पटक पटक मन्त्री बन्नेहरूले योजना बनाएका थिए, सोच बनाएका थिए। न त्यहाँका जनताले यति छिटै यति धेरै ठुलो परिवर्तन हुने गरी चाहिँ काम हुन्छ भनेर चाहिँ अब कल्पना गरेका पनि थिए, केही पनि थिएन। तर हामीले त्यो गऱ्यौँ।
हजुर
प्रदेशसँग, प्रदेशका चाहिँ प्रतिनिधि, प्रदेशको चाहिँ सरकारसँग हामीले समन्वय गरेर त्यो बाटो पनि बनाएका छौँ।
हजुर
त्यसको अतिरिक्त हामीले निर्वाचन रणनीति सडक पनि चाहिँ अब निर्माण गरेका छौँ, जुन चाहिँ अब कुण्डला घलेभन्ज्याङ उता चाहिँ आर्खरका थप्रेक हुँदै चाहिँ दुप्चीसोर जोड्ने सडक हामीले प्रस्तावित गरेका छौँ। त्यसको केही अंश त हामीले कालोपत्रे गरेर पनि चाहिँ अब हामीले उपयोगमा ल्याइ पनि सकेका छौँ। त्यसलाई चाहिँ अब पूर्णता दिनु पर्थ्यो। त्यो पूर्णता दिने हिसाबले बजेट पनि हामीले पारेका थियौँ।
हजुर
त्यो बजेटलाई पनि चाहिँ अहिले चाहिँ कार्यान्वयन चाहिँ अब गर्न नपाउने खालको स्थिति सिर्जना भएको छ। जेनजी विद्रोहपछि बनेको नयाँ सरकारले अब यो असम्भव कुरो चाहिँ अब गरिदिएर, त्यो असम्भव भनेको के हो त भन्दाखेरि अब ल्याउन त अब बजेट जेठको 15 गते नै ल्याएको हो।
हजुर
त्यो कार्यान्वयनको प्रक्रियामा नेपालको चाहिँ प्रशासनले अलि छिटो तत्परता देखाउने चाहिँ अब हाम्रो प्रचलन भइदिएको भए त त्यो सम्भव पनि हुन्थ्यो होला। तर नेपालको चाहिँ अब प्रशासनिक क्षेत्र यस्तो अस्तव्यस्त र चाहिँ एउटा गैर जिम्मेवार चाहिँ तरिकाबाट चाहिँ प्रस्तुत हुने चाहिँ परम्परा छ, त्यसले गर्दाखेरि त्यो सम्भव भएको थिएन। र नीतिगत हिसाबले चाहिँ अर्थ मन्त्रालयले के निर्णय गरिदियो भने असोज 2 गते अघि निर्माण प्रक्रियामा अगाडि बढेको हकमा ती बजेटहरू चाहिँ अब फुकुवा गर्ने नत्र चाहिँ रोका गर्ने भनेर भनिदियो।
हजुर
हाम्रो प्राविधिक चाहिँ अब तयारीको अभावले, प्रशासनिक कमजोरीको कारणले हाम्रा धेरैजसो बजेटहरू, धेरै त के झन्डै चाहिँ अब 90% बजेटहरू चाहिँ फुकुवा भएन। अहिले चाहिँ त्यो पुरै फ्रिजमा जाने स्थितिमा छ। त्यसले गर्दाखेरि अहिले तत्काल हामीले गर्न सक्ने काम गर्नको निमित्त चाहिँ छुट्याएको बजेट पनि उपयोगमा नआउने खालको स्थिति बनेको छ एकातिर भने। अब अर्कोतिर चाहिँ तपाईँले भन्दै तपाईँको चाहिँ अब त्यो प्रश्नको जवाफ दिँदै गर्दाखेरि अब अहिले हामीले खास गरी म मन्त्री भइसकेपछि मूल रूपमा यो विभिन्न कालखण्डमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निमित्त लडेका योद्धाहरू र शहादत प्राप्त गरेका शहीदहरूको सम्मान स्वरूप हामीले चाहिँ अब शहीद पार्क बनाउनु पर्छ, जसले गर्दाखेरि अब युद्ध पर्यटकहरूलाई पनि चाहिँ आकर्षण दिलाउन पनि सकियोस् है।
हजुर हजुर हजुर।
देश र जनताको निमित्त त्याग गर्ने, बलिदान गर्ने योद्धाहरूको सम्मान पनि होस्, जसले गर्दाखेरि चाहिँ आगामी पुस्तालाई चाहिँ त्याग र परिवर्तनप्रतिको एउटा खालको सम्मान पनि चाहिँ, सम्मान भाव पनि चाहिँ जाग्ने काम गरोस्। र यो परिवर्तन र चाहिँ त्याग बलिदानको चाहिँ संस्कृतिलाई पछ्याएर आगामी पुस्ताले पनि देश र जनताको पक्षमा केही गरेर देखाउने किसिमको चाहिँ अब प्रेरणा मिलोस् भन्ने हिसाबले त्यो काम चाहिँ प्रायः सबै पालिकामा है, मेरो आफ्नो मेरो निर्वाचन क्षेत्रमा मात्रै होइन, हामीले सिँगै नुवाकोट जिल्लाभरिलाई पनि र चाहिँ अन्यत्र पनि।
तपाईँको क्षेत्रमा मात्र कि अथवा?
अन्यत्र चाहिँ के भयो भने अब जहाँ जहाँबाट ती मागहरू आएका थिए, मैले जनयुद्धको चाहिँ योद्धाहरूको अथवा शहीदहरूको नाममा चाहिँ उल्लेख भएर आएको प्रस्तावहरू प्रायः सबै मैले सम्बोधन गरेको थिएँ त्यतिखेर है।
हजुर हजुर
सायद चाहिँ अब कतिपय चाहिँ अब जिल्लाहरूबाट चाहिँ त्यो प्रस्तावै आएन, कतिपय जिल्लाहरूबाट कम आयो होलान् है।
हजुर
अब नुवाकोटमा चाहिँ म आफै भएको हुनाले मैले चाहिँ आफैले पनि चाहिँ अब तल साथीहरूलाई चाहिँ त्यो भनेर त्यो निर्देशन दिएर त्यो खालको चाहिँ अब योजनाहरू चाहिँ मगाएर पनि त्यो कामहरू गरिएको छ भने त्यसबाहेक अब मैले अब थोरै समय मन्त्री हुने अवसर पाउँदाखेरि चाहिँ खास गरिकन चाहिँ अब नेपालको पुरातात्विक महत्त्वका चाहिँ सम्पदाहरूको रक्षा र त्यसको रक्षा गर्ने, त्यसको संरक्षण गर्ने उद्देश्य अनुरूप मैले धेरै नै चाहिँ मन्दिर, गुम्बा है, नुवाकोटको चाहिँ साततल्ले दरबार जस्तो हाम्रो त्यो चाहिँ ऐतिहासिक महत्त्व राख्ने चाहिँ अब त्यो सम्पदा पनि हो, तिनीहरूको चाहिँ पुनर्निर्माणको निमित्त पनि बजेट चाहिँ अब व्यवस्था गरेको थिएँ है।
हजुर संरक्षण। हजुर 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 हजुर
मान्छेले भन्छन् यो साततल्ले दरबार, नुवाकोटको चाहिँ साततल्ले दरबार कोही मन्त्री हुँदाखेरि पनि त्यसको चाहिँ निर्माण पुनर्निर्माणको निमित्त पहल भएन भनेर चाहिँ भन्थे। जतिखेर म मन्त्री भएको थिएँ त्यही बेलामा हाम्रो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले समेत चाहिँ समन्वय गरेर चिनिया चाहिँ दूतावासका अब राजदूत र चाहिँ अन्य चाहिँ अधिकारीहरूलाई समेत चाहिँ अधिकारीहरूलाई बोलाएर मलाई पनि सँगै राखेर यो नुवाकोटको यो साततल्ले दरबार जो पुनर्निर्माण भइसक्नु पर्थ्यो, अहिलेसम्म पुनर्निर्माण भएको रहन्छ, त्यो चाइना सरकारले चाहिँ गर्ने भनेर चाहिँ भनेको रहेछ, यो किन भएन भनेर उहाँले आफैले चाहिँ जिज्ञासा पनि राख्नुभयो।
हजुर
त्यो भइसकेपछि अनि चिनिया सरकार चाहिँ अबले तत्पर पनि देखायो। म मन्त्री हुँदाहुँदैको अवस्थामा त्यहाँ चाहिँ निर्माण सामग्रीहरू चाहिँ लैजाने काम पनि भएको थियो। अब अहिले त्यो निर्माण कार्य चाहिँ अगाडि बढिरहेको छ। त्यसबाहेक चाहिँ अब अन्य थुप्रै कामहरू भएका छन् जो चाहिँ अब यो चाहिँ अब स्थानीय तहमा सामाजिक सद्भाव बढाउने र हाम्रो चाहिँ अब लोप हुँदै गइरहेका चाहिँ संस्कृतिको सम्वर्धन गर्ने हिसाबले पनि अहिले हामीले तल तल चाहिँ सामुदायिक भवनहरू ठाउँ ठाउँमा हामीले बनाएका छौँ।
हजुर हजुर हजुर
त्यति मात्रै पनि होइन, म आफ्नै मन्त्री हुँदाखेरि विगतमा अब विभिन्न विधाको माध्यमबाट मुलुकमा चाहिँ अब योगदान पुर्याएका है अब त्यस्तो लब्ध प्रतिष्ठित चाहिँ अब व्यक्तिहरू जस्तो भन्नुहुन्छ भनेदेखि एकजना चाहिँ अब हाम्रो मुलुकको चाहिँ ठुलो नाट्यकर्मी, उहाँ चाहिँ फिल्मी क्षेत्रको पनि राम्रो स्थापित चाहिँ अब पात्र हुनुहुन्थ्यो, जितेन्द्र महत अभिलाषी भन्ने, जो मेरै गाउँको हो।
हजुर हजुर
उहाँको नाममा पनि एउटा चाहिँ स्मारक है, एउटा चाहिँ स्मारक पार्क सहितको चाहिँ स्मारक बनाउने हिसाबले चाहिँ बजेट विनियोजन गरियो र त्यो पनि चाहिँ निर्माण कार्य चाहिँ सम्पन्न भएको छ है। नुवाकोट जिल्लाकै यो वामपन्थी राजनीतिको चाहिँ एउटा चाहिँ सूत्रधार भनेर पनि चाहिँ चिनाउन सकिन्छ र एउटा चाहिँ शैक्षिक क्षेत्रको चाहिँ अगुवा भनेर पनि, अभियन्ता भनेर पनि चाहिँ चिनाउन सकिन्छ र एउटा चाहिँ सामाजिक रूपमा चाहिँ राम्रो सुसंस्कृत एकजना व्यक्तित्व हुनुहुन्थ्यो गणेश पण्डित है।
हजुर हजुर
उहाँ चाहिँ मेरो चाहिँ अब शैक्षिक गुरु पनि राजनीतिक गुरु पनि हो र मेरो मात्रै होइन, त्यो नुवाकोट जिल्लाभरिकै चाहिँ यो वामपन्थी आन्दोलनमा अहिले जति पनि चाहिँ नेता कार्यकर्ताहरू चाहिँ हामीले देखिरहेका छौँ उहाँहरू सबैको पनि चाहिँ अग्रज हो। उहाँको नाममा पनि मैले चाहिँ पर्याप्त बजेटको चाहिँ व्यवस्थापन गरेर उहाँको चाहिँ चिरकालसम्म नुवाकोटेले मात्रै होइन देशैभरिका मान्छेहरूले पनि देख्न सकुन्, उहाँको बारेमा चाहिँ बुझ्न सकुन् है भन्ने हिसाबले नुवाकोटको एउटा चाहिँ धार्मिक पर्यटनको चाहिँ महत्त्वपूर्ण स्थल दुप्चीश्वर जस्तो चाहिँ अब ठाउँमा पनि चाहिँ त्यस एउटा चाहिँ पार्कसहितको चाहिँ स्मारक पनि चाहिँ बनाउने काम भएको छ।
हजुर
त्यो हिसाबले मैले छोटो समयको अवसर पाउँदाखेरि अधिकतम काम गर्ने मैले प्रयत्न गरेको छु। त्यसबाहेक अब अरू पनि कुरा गर्नुहुन्छ भने विगतमा चाहिँ अब यो हाम्रो जिल्लाका नेताहरूले के गर्दो रहेछन् भने ठेकदारहरूसँग पैसा असुली गर्ने र अनि निर्माण कार्यलाई चाहिँ अब
ढिला सूची गर्ने
निर्माण कार्यमा चाहिँ व्यवस्था गर्ने
भनेपछि त्यो कार्य नै सम्पन्न नगरिकन बजेट पचाउने।
त्यस्तो खालको प्रचलन पनि रहेछ, जसले गर्दाखेरि चाहिँ ठेकदारले टेन्डर पार्ने अनि त्यो चाहिँ अब किस्ता लिएर अरू अरू काममा चाहिँ लागि पर्ने, सम्बन्धित काम चाहिँ निर्माण कार्यमा चाहिँ अब अगाडि नबढाउने खालको जुन खालको परम्परा रहेछ त्यसलाई तोडेर चाहिँ हामीले अनुगमन पनि गर्ने है।
हजुर
अनुगमन गर्ने काम त हाम्रो होइन नि, तर पनि के भने अनुगमन समेत पनि गर्ने, आफ्नो जिल्लामा चाहिँ परेको बजेटहरूको कार्यान्वयन भइरहेको छ कि छैन, कार्यान्वयन भइरहेको स्थिति हो भने पनि त्यो गुणस्तरीय चाहिँ कामहरू भइरहेको छ कि छैन है, त्यो समेत पनि चाहिँ हामीले अब अधिकतम चाहिँ त्यो अनुगमनको काममा पनि चाहिँ सहभागी भयौँ। त्यो हिसाबले अब मेरै कार्यकाल सुरुवात भइसकेपछि 74को निर्वाचनमा निर्वाचित भइसकेपछि नुवाकोटको चाहिँ मेरो निर्वाचन क्षेत्रभित्र पर्ने यो मध्य पहाडी हाइवे, जसलाई चाहिँ पुष्पलाल लोकमार्ग पनि भनिन्छ, पुष्पलाल लोकमार्गको मेरो नुवाकोट जिल्ला के अरे मेरो निर्वाचन क्षेत्रको खण्ड चाहिँ करिब करिब चाहिँ अब केही एउटा पुल बन्न बाँकी छ, केही ठाउँमा चाहिँ जग्गा या चाहिँ वन सम्बन्धी के समस्याले गर्दाखेरि अलिअलि चाहिँ त्यसलाई चाहिँ कालोपत्रे गर्न चाहिँ बाँकी छ, होइन भनेदेखि त्यो सबै सम्पन्न भएको छन् है।
हजुर हजुर
कतिपय कामहरू यो प्राविधिक तयारीको अभावले गर्दाखेरि ढिलो भइराखेको थियो, जस्तो चाहिँ यो पासाङ लामो हाइवे है, त्यसको चाहिँ एउटा खण्ड बालाजुदेखि तिन पिप्लेदेखि रानीपौवासम्मको काम अहिले द्रुततर रूपमा चाहिँ त्यो कार्यान्वयनको के अरे सम्पन्न हुने प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ भने रानीपौवादेखि पिपलटारसम्मको खण्ड जहाँ चाहिँ अब तत्कालीन अर्थमन्त्रीले बजेट विनियोजन गर्नुपर्ने थियो, बजेट विनियोजन नगर्नको कारण, नगरिदिनको कारणले र चाहिँ त्यो क्षेत्रको जनसमुदायलाई पक्षपातीपूर्ण चाहिँ व्यवहार गरिदिनको कारणले गर्दाखेरि अहिले त्यो सडक चाहिँ निर्माण कार्यमा चाहिँ अब ढिलो भइरहेको छ।
हजुर हजुर
तैपनि अहिले अब पछिल्लो चरणमा त्यो पनि निर्माण अब यो टेन्डर प्रक्रियामा अगाडि बढेको छ। त्यसै गरी चाहिँ गङ्गटे, लब्दु, खरानी टार, समुद्र टार, गोल्फभन्ज्याङ सडक जो चाहिँ धेरै वर्ष पहिला त्यो प्रस्तावित सडक हो, ट्र्याक खुलेको पनि हो, कच्चै भए पनि के अरे यातायातको साधनहरू चलिरहेको सडक पनि हो, तर त्यो के भने त्यसले पूर्णता पाइरहेको थिएन।
हजुर।
त्यो हामीले नै प्राविधिक तयारी गर्नको निमित्त प्रशासनिक हिसाबले सम्पूर्ण रूपले चाहिँ हामीले चाहिँ काम सिद्ध्यायौँ र त्यसलाई बजेट पारेर अहिले त्यो निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसले पनि जहाँसम्म लाग्छ छिटै चाहिँ त्यसले पूर्णता हासिल गर्छ भन्ने पनि लागिरहेको छ। यसै गरी हामीले अब खेलकुदकै कुरा गर्नुहुन्छ, खेलकुदको क्षेत्रमा पनि प्रदेशले गर्ने खेलकुद कार्यक्रम, पालिका स्तरले गर्ने खेलकुद कार्यक्रमलाई पनि संयोजन गर्ने कामहरूमा एउटा खालको चाहिँ भूमिका निर्वाह गरिरहेको छु, मैले गरिरहेको थिएँ।
हजुर।
त्यसको अतिरिक्त केन्द्रबाट पनि बजेट पारेर खेल मैदान निर्माण गर्नेदेखि लिएर जस्तो चाहिँ बागेश्वरी खेलकुद मैदान है, बागेश्वरीकै चाहिँ अब युवाहरूको चाहिँ आह्वानमा चाहिँ भनौँ न अब राम्रो चाहिँ खेलकुद भवनहरू, अरू पर्यटकीय हिसाबले पनि चाहिँ अब नुवाकोटलाई चाहिँ, नुवाकोट चाहिँ फेरि के भने खालि यो काठमाडौँदेखि नजिक भइकन र चाहिँ त्यहाँको समथर भू जमिनहरूको चाहिँ हिसाबले हेर्दाखेरि काठमाडौँ नजिकको यो खेतीको निमित्त उपयुक्त जग्गा भएको चाहिँ जिल्ला हो भनेर मात्रै चिन्छन् है।
हजुर। हजुर।
तर त्यो मात्रै होइन, नुवाकोट चाहिँ काठमाडौँदेखि नजिकको दूरीमा रहेको एउटा प्राकृतिक सौन्दर्यताले चाहिँ भरिपूर्ण भूमि पनि हो। जस्तो चाहिँ अब ककनीको कुरा गरौँ है, त्यस्तै गरी चाहिँ अनि अहिले चाहिँ अब हामीले पछिल्लो चरणमा चिम्टेश्वर भनौँ है, त्यस्तै गरी चाहिँ अब देवीघाट भनौँ, नुवाकोटको साततले दरबारै भनौँ, दुपेश्वरै भनौँ, पञ्चकन्याको चाहिँ घ्याउ सहरा भनौँ, अब यो चिसापानी र चाहिँ गोल्फो भन्ज्याङ भनौँ, यो चाहिँ पर्यटकीय हिसाबले बढी सम्भावनायुक्त ठाउँ पनि हो।
हजुर। हजुर।
छोटो दूरीमा है, देशी देश अब आन्तरिक पनि बाह्य पनि अथवा देशी पनि विदेशी पनि पर्यटकहरू जानलाई चाहिँ अब छोटो दूरी पर्ने र चाहिँ अब दृश्य अवलोकन गर्नको लागि पनि चाहिँ अब राम्रो ठाउँ भएको हुनाले त्यो पर्यटकीय हिसाबले सम्भावनायुक्त ठाउँ भएको कारणले गर्दाखेरि मैले ककनी डाँडामा एउटा चाहिँ पर्यटन पूर्वाधारको विकास गर्नुपर्छ भनेर म मन्त्री हुँदाखेरि मैले बजेट पनि विनियोजन गरेँ है।
हजुर। हजुर। हजुर।
धेरै त थिएन, 5 करोड थियो।
हजुर।
त्यो 5 करोडको चाहिँ गुरु योजना तयार गरेर त्यो कामहरू अगाडि बढाउँदै गर्ने र चाहिँ त्यो हुँदाहुँदा चाहिँ निर्माण प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि गुरु योजनाले चाहिँ अब निर्धारण गरे अनुसारको संरचनाहरू तयार गर्नलाई लाग्न सक्छ, अरब पनि लाग्न सक्थ्यो, अरबभन्दा बढी पनि लाग्न सक्थ्यो।
हजुर।
तर गुरु योजना तयार गर्ने भन्ने कुरा भयो। तर म आफू मन्त्रीबाट हटिसकेपछि नयाँ सरकारले त्यसलाई निरन्तर त्यो कामको थालनी गर्ने, बजेटको उपयोग गर्ने भन्दा पनि त्यसलाई चाहिँ फेरि बजेट रोक्का गर्ने काम पनि भयो।
भनेपछि सांसद मात्र भएर तपाईँले नसक्ने रहेछ कामहरू गर्न, होइन?
अब यस्तो
मन्त्री नै हुनुपर्ने रहेछ।
त्यो भएको कारणले गर्दा त्यही त मन्त्री पनि हुनुपर्ने र मन्त्री मात्रै पनि भएर हुँदैन।
हजुर।
फेरि म चाहिँ के देख्छु भने एउटा कुरो त नेपालको यो परम्परा हेर्दाखेरि धेर थोर काम गर्न चाहने खालको मान्छे मन्त्री भयो भने केही काम पनि हुन्छ, नहुने होइन है।
हजुर। तर तपाईँभन्दा
तर के भने मूल रूपमा त के हो त भन्दाखेरि नीतिगत रूपमा नै होइन, यो विकास के भन्छ मैत्री, विकास मैत्री चाहिँ हामीले चाहिँ अब नीति जबसम्म चाहिँ बनाउन सक्दैनौँ नि, विकास मैत्री चाहिँ नीति नबनाइकन चाहिँ हामीले अब मुलुक बनाउन सकिन्छ, एउटा मन्त्री हुँदैमा बनाउन सकिन्छ भन्ने कुरा पनि होइन।
हजुर।
मूल रूपमा चाहिँ नीतिमै हामीले परिवर्तन ल्याउनुपर्छ।
हजुर।
संविधानले सबै ढोकाहरू खोलिदिएको छ, खुलस्त बनाइदिएको छ।
हजुर।
त्यसो हुँदाहुँदै पनि फेरि हामीले संविधान अनुकूलको हामीले ऐनहरू बनाउन अहिले भ्याएका छैनौँ है। हामीले जति गरिराखेका छौँ पुरानै चाहिँ प्र्याक्टिसलाई पछ्याएर है, पुरानै चाहिँ ऐन कानुनहरूमा टेकेर है, पुरानै चाहिँ अब यो काम गर्ने जुन संस्कार छ नि त्यही संस्कारलाई चाहिँ हामीले निरन्तरता दिने काम गरिराखेका छौँ, जुन कुरोले फेरि देशमा हामीले चाहे जस्तो विकास गर्न दिँदैन मात्रै होइन।
हजुर।
अहिले चाहिँ एउटा मन्त्रीले जे पनि गर्ने भन्ने खालको पनि छ नि है।
हजुर।
वास्तवमा मन्त्री भनेको देशको मन्त्री हो, कुनै एउटा निर्वाचन क्षेत्रको, कुनै एउटा जिल्लाको मन्त्री त होइन नि।
हजुर।
उसले त आवश्यकताको आधारमा आफूले आफ्नो मन्त्रालयमा प्राप्त चाहिँ अब त्यो स्रोतलाई सन्तुलित र चाहिँ समानुपातिक हिसाबले चाहिँ काम गर्ने चाहिँ अब परम्पराको चाहिँ थालनी गर्नुपर्छ।
हजुर।
हाम्रो त्यस्तो छैन है। नीतिको आधार, नीति के अरे आवश्यकताको आधारमा र प्राविधिक तयारीको चाहिँ अब साथमा भन्दा पनि पहुँचको आधारमा चाहिँ काम गर्ने एउटा परम्परा पनि छ, जुन चाहिँ यो संहिता विरोधी पनि चाहिँ हो। किनकि संहिताले त सन्तुलित विकासको माग गर्छ है, आवश्यकतालाई चाहिँ धान्ने खालको विकासको चाहिँ माग गर्छ, तर हाम्रो त्यस्तो पनि छैन।
हजुर।
मूल रूपमा हामी सांसद भनेको नीति निर्माणको तहमा केन्द्रित हुनुपर्ने, तर विकासको कामलाई पनि त्यत्तिकै चाहिँ अब महत्त्व दिएर लाग्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ अलिकति दुविधा जस्तो, अलिकति अन्तर्विरोध जस्तो र अलिकति चाहिँ नमिलेको जस्तो खालको स्थिति पनि चाहिँ पैदा हुने गरेको छ। जे होस् मैले चाहिँ अब निर्वाचित भएर गइसकेपछि कामहरू अगाडि बढाउन थालिएको थियो। त्यो अब 2 वर्ष बाँकी कार्यकालमा चाहिँ धेरैजसो चाहिँ अब कामहरू सम्पन्न हुने प्रक्रियामा जान्थ्यो, तर यो 2 वर्ष कार्यकाल बाँकी रहँदैमा संसद विघटन भइसकेपछि चाहिँ हामीले हिजो जनताको बिचमा गरेको बाचा कबुल र चाहिँ प्रतिबद्धताहरू पूर्ण रूपमा लागू हुन सकेका छैन।
हजुर। भनेपछि तपाईँले चाहनु भएको जुन नुवाकोट क्षेत्र नम्बर 1 अहिले भनौँ न, तपाईँको क्षेत्रमै केन्द्रित रहँदा चाहनु भएको जस्तै तपाईँले कस्तो बनाउन चाहनुहुन्छ त नुवाकोट क्षेत्र नम्बर 1 लाई तपाईँ जितिसक्नु भएपछि?
अब नुवाकोट त्यही त मैले अघि नै पनि भने तपाईँलाई है, सांसद भनेको सांसद
हजुर। बनाउने हो, त्यसलाई विकास गर्नको निम्ति सहज बनाउने हो।
नीति निर्माण गर्ने चाहिँ भूमिकामा रहनुपर्ने चाहिँ यो पदीय जिम्मेवारी हो है।
हजुर। तर तपाईँले यो पहल गर्ने प्रतिबद्धता के रहन्छ?
तर त्यतिमा मात्रै सीमित रहेर चाहिँ सुख नपाउने खालको हाम्रो चाहिँ अब परम्परा छ। त्यो भएको हिसाबले हामीले अरू पूर्वाधार विकास र अन्य अब मानवीय क्षेत्रको विकासमा पनि ध्यान दिनुपर्ने चाहिँ हाम्रो बाध्यता छ।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ अब के हो भने यो अहिले जति पनि चाहिँ कामहरूको थालनी अब हामीले गरेका छौँ र चाहिँ मेरो कार्यकालमा चाहिँ भएको छ त्यसलाई पूर्णता दिने है।
हजुर। हजुर। हजुर।
त्यसको अतिरिक्त चाहिँ अब यो अहिले भनौँ न मुलुकबाट चाहिँ पलायन हुने क्रम चाहिँ सुरुवात भएको छ है।
यसलाई रोक्न केही योजना छ तपाईँको?
कोही चाहिँ अध्ययन गर्ने नाममा, कोही रोजगारी खोज्ने नाममा है, अहिले धेरैजसो युवाहरू गाउँका पनि सहरका पनि है, पढेका पनि नपढेका पनि है, तिनीहरू चाहिँ अब विदेश पलायन हुने जुन क्रम सुरुवात भएको छ त्यसको अन्त्य गर्ने राज्यको नीति हुनुपर्छ भन्ने कुरा हो।
हजुर। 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 हजुर।
मेरो मात्रै पहलले मात्र पनि त्यो सम्भव हुँदैन है।
हजुर। तर तपाईँले नुवाकोट क्षेत्र नम्बर 1 मा के के सम्भावना छ र यसरी चाहिँ गऱ्यो भने रोक्न सक्ने सम्भावना के छ?
त्यही त त्यसलाई त राष्ट्रिय पोलिसी नै बनाउनु पर्छ है।
हजुर।
नुवाकोटमा मात्रै चाहिँ मैले नुवाकोटको मात्रै युवालाई चाहिँ रोक्न सक्ने कुरा पनि होइन, मैले मात्रै चाहेर हुने कुरा पनि होइन।
हजुर।
तर के भने मेरो सोच र पहल चाहिँ कस्तो के अरे मेरो पहल चाहिँ भनौँ न कस्तो हुनुपर्छ भन्ने लागिरहेको छ भने मूल रूपमा शिक्षालाई एउटा रोजगारमूलक शिक्षाको चाहिँ मुलुकले चाहिँ अब प्रबन्धन गर्न सक्नुपर्छ राज्यले है।
हजुर। हजुर। हजुर।
अहिले शिक्षा हासिल गर्छन् युवाहरूले, तर त्यो सिप बिनाको शिक्षा है, होइन, त्यो सिप बिनाको शिक्षा अध्ययन गरिसकेपछि उसले अध्ययन सँगसँगै अध्ययन त उसको त उसले चाहिँ अध्ययनसँगै उसले सिप जानेको हुनु पऱ्यो कि सिप जानेपछि उसले चाहिँ रोजगार प्राप्त गर्छ।
हजुर। सर्टिफिकेट मात्र भयो। हजुर। हजुर।
रोजगार प्राप्त गरिसकेपछि उसको चाहिँ भनौँ न अब दैनिक जीवनको चाहिँ आवश्यकताहरू पुरा पुरा गर्न सक्छ र मुलुकको चाहिँ अब यो आयातलाई मुलुकमा हुने गरेको चाहिँ यो वैदेशिक आयातलाई चाहिँ त्यसले चाहिँ अब प्रतिस्थापन गर्न सक्छ हैन, रिप्लेस गर्न सक्छ भनौँ, रिप्लेस गर्न सक्छ र मुलुकलाई आत्मनिर्भर पनि बनाउन सक्छ।
हजुर। हजुर।
तर शिक्षा त्यस्तो छैन। त्यो भएको कारणले गर्दाखेरि पहिला त यहाँ शिक्षा नीतिमै परिवर्तन ल्याउनुपर्छ है।
तपाईँ सांसद भएपछि त्यो नीति अथवा ऐन संशोधन गर्ने त्यो हुन्छ कि हुँदैन?
होइन, शिक्षा नीति होइन, म सांसद भन्नु म चाहिँ त म भनेको चाहिँ एकजना एउटा चाहिँ पार्टीको नेता पनि हुँ, पार्टीको कार्यकर्ता पनि हुँ है।
हजुर। हजुर।
मैले चाहिँ यो संसदमा चाहिँ अब लड्दै गर्दाखेरि मैले पार्टीको घोषणापत्रलाई पनि चाहिँ मैले आधार बनाउनु पर्छ।
हजुर। हजुर।
त्यो पार्टीको घोषणापत्रलाई स्थानीय आवश्यकताको विशेषतामा है ढालेर चाहिँ अधिकतम त्यहाँ चाहिँ मेरो आफ्नो क्षेत्रमा पनि लागू गर्ने कोसिस गर्नुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ सबभन्दा पहिला युवा मैत्री शिक्षा नीति है, युवा मैत्री शिक्षा नीति ल्याउन सक्नु पर्यो।
हजुर।
त्यो युवा मैत्री शिक्षा नीति भनेको युवाहरूले सिप चाहिँ अब प्राप्त गर्न सकुन्, त्यो प्राप्त गर्ने सिपबाट उसले रोजगार चाहिँ अब प्राप्त गर्न सकुन्, त्यो रोजगार चाहिँ त्यो उत्पादनमा जोडिएको हुनु पर्यो, त्यो उत्पादन चाहिँ बजारसँग जोडिएको हुनु पर्यो र बजारसँग जोडिसकेपछि मात्रै चाहिँ अनि हामी आत्मनिर्भर पनि बन्न सक्छौँ।
त्यो पहल हुनेछ तपाईँको? हजुर। हजुर।
मुलुकको अहिले चाहिँ यो विदेश चाहिँ पलायन हुने चाहिँ यो तीव्र तीव्र चाहिँ यो जुन प्रवृत्ति देखा परिरहेको छ, यो यसलाई पनि चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने लाग्छ। र त्यसबाहेक हामी जो चाहिँ अब नेपालमै बसिरहेका छन् उनीहरूलाई पनि अब प्रविधिसँग कसरी चाहिँ प्रविधिसँग चाहिँ उसलाई कसरी चाहिँ जोड्न सकिन्छ, जुन प्रविधिले अहिले आफ्नो जीवनलाई पनि उसले अलि सुगम बनाउन सकोस् है।
हजुर। हजुर।
एउटा चाहिँ अरू केही नभए पनि आजको युवाहरूसँग अब हातमा मोबाइल हुन्छन् है, ती मोबाइलको उपयोग गरेर उसले चाहिँ धेरै कुरा चाहिँ अब सिक्न सक्ने खालको अवस्था छ।
हातमा मोबाइल छ। हजुर।
यदि
अवस्था छ अथवा कन्टेन्ट बनाउन पनि सकियो अहिले।
चाहिँ भनौँ न हामीले चाहिँ युवाहरूलाई त्यो दिशामा चाहिँ हामीले ओरिएन्टेड गर्न सक्यौँ भने, अभिमुखीकरण गर्न सक्यौँ भने युवाहरूले आफ्नै उसमा पनि बसेर, घरमै बसेर पनि, जस्तो मैले सुनिराखेको पनि छु अहिले यो IT चाहिँ अब पढ्ने युवाहरूले है अफ टाइममा पनि है अफ टाइममा पनि चाहिँ अब लाखौँ रुपियाँ चाहिँ कमाइराखेका छन् भन्ने पनि सुनिन्छ है।
हजुर। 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 हजुर।
नेपालमा बसेर
फेसबुकबाट पनि अहिले कन्टेन्ट हालेर पैसा कमाउन सकिन्छ,
विदेशमा बसेर चाहिँ के अरे नेपालमा बसेर चाहिँ अब युरोपको, अमेरिकाको र चाहिँ अन्य कुनै पनि मुलुकको चाहिँ कन्ट्र्याक्ट लिएर चाहिँ काम गर्न सकिन्छ भन्ने, काम गरिराखेका छन् भन्ने पनि सुनिन्छ है।
फ्रिल्यान्सको कामहरू। हजुर हो।
त्यो हिसाबले चाहिँ अब युवाहरूलाई हामीले जो जसले सक्छन् है, जसले पढेका छन्, पढेकाहरूलाई त्यो अब प्रविधि मैत्री चाहिँ अब वातावरण बनाएर राज्यले बरु तिनीहरूलाई चाहिँ अब अनुदान दिएर पनि है, जस्तो चाहिँ स्टार्टअप बिजनेसको कुरा आइरहेको छ, राज्यले भन्न त भनेको छ बिना धितोको चाहिँ ऋण दिने त्यस्ता युवाहरूलाई भनेको छ, तर ऋण पनि चाहिँ मुख हेरेर, अनुहार हेरेर, पहुँच हेरेर दिने खालको स्थिति पनि छ।
हजुर। बिजनेस हो। हजुर। हजुर।
त्यसको चाहिँ अब अन्त्य गरेर समान रूपबाट सबैलाई यदि चाहिँ जसले कोही व्यक्तिले चाहिँ चाहन्छ, कोही युवाले चाहिँ अब नयाँ चाहिँ बिजनेसको चाहिँ सुरुवात गर्न चाहन्छ है, नयाँ सम्भावना उसले देख्छ, मुलुकमै बसेर केही गर्न सक्छु भन्ने उसले चाहिँ त्यो खालको चाहिँ सपना देख्छ भने त्यो सपना देख्नेहरूलाई हामीले आवश्यकताको आधारमा, त्यो पहुँचको आधारमा भन्दा पनि आवश्यकताको आधारमा चाहिँ राज्यले अनुदान दिने खालको व्यवस्थालाई त्यो प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा पनि हो।
हजुर। त्यसमा तपाईँको पहल रहन्छ कि रहँदैन?
त्यो सुरुवात गरेको छ, त्यो प्रभावकारी भएको छैन।
तपाईँको पहल जस्तै सांसद तपाईँ जितिसक्नु भएपछि गर्ने अब यो नै गर्छु भन्दा पनि के के पहल गर्नुहुन्छ भन्ने कुरा, जस्तै यसमा स्टार्टअप बिजनेसको कुरा भयो, यसमा तपाईँले पहल गर्नुहुन्छ प्रविधि मैत्री गर्नको निम्ति?
त्यसमा मूल रूपमा के हो भने हामी नीतिगत सुधारमा पहिलो कुरा अहिले यो त नीति त बनाइ नै सकेको छ, यसको नीतिगत सुधार अब सुधार गर्न जरुरी छ कि त्यो चाहिँ अब प्र्याक्टिसमा जाँदाखेरि के के चाहिँ अब अब्सटेकलहरू देखिन्छ, समस्याहरू देखिन्छ है, केले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब भने जस्तो चाहिँ कामहरू भएका छैनन्, त्यसको समेत चाहिँ अब अवलोकन गरेर होइन, मोनिटरिङ गरेर चाहिँ देखिएका समस्याहरूलाई हल गर्नको निमित्त नीतिगत सुधारको निमित्त चाहिँ अब पहल गर्ने कुरा भयो।
हजुर। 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 हजुर।
र नीतिगत रूपमा सुधार गरिसकेपछि अनि आफ्नो क्षेत्रका निर्वाचन क्षेत्रका मात्रै पनि नभनौँ, अब देश जिल्लैभरिका पनि युवाहरूलाई चाहिँ अधिकतम त्यसबाट चाहिँ लाभ लिन सक्ने गरी होइन अब आफूले गर्ने सहयोग चाहिँ अब गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। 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 अब तपाईँले त्यहाँ कफीहरूको उत्पादन के छ, कृषिमा यो गर्यो भने चाहिँ आत्मनिर्भर गर्न सकिन्छ, जिल्लालाई समृद्ध बनाउन सकिन्छ भन्ने के छ तपाईँको योजना? जस्तै त्यो यसलाई चाहिँ अगाडि बढायो भने हामी।
अब यस्तो नुवाकोटको चाहिँ जमिनको प्रकृति हेर्दाखेरि
हजुर।
कृषि क्षेत्रमा लगानी गरेर पनि धेरै गर्न सकिन्छ भन्ने मलाई लाग्छ है।
हजुर।
जस्तो समथर जमिनमा सिँचाइको चाहिँ प्रबन्ध गरिदिने हो भने त्यहाँ चाहिँ काठमाडौँ उपत्यकालाई धान्न सक्ने चाहिँ तरकारीको उत्पादन गर्न सकिन्छ है।
हजुर। त्यसलाई प्रविधि मैत्री हुनु पर्यो अब।
त्यो प्रविधि मैत्री पनि हुनु पर्यो, त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गबाट चाहिँ व्यवस्थापन पनि गर्नु पर्यो।
हजुर, वैज्ञानिक ढङ्गले।
त्यसको अतिरिक्त फेरि के भने त्यसलाई बजारको पहुँचमा ल्याउनु पर्यो है।
हजुर। हजुर।
बजारको एक्सेस बिना चाहिँ फेरि अब किसानहरूले उत्पादन गरेर मात्रै सबै थोक हुन्छ भन्ने कुरो होइन।
अहिले जसरी चाहिँ अब विदेशी अब
तरकारीहरू भनौँ न।
यो चाहिँ कृषि उपजहरू नेपालमा चाहिँ आयात भइरहेका छन्, त्यसलाई रोक्ने नीति पनि बनाउनु पर्यो है।
हजुर हजुर
त्यो चाहिँ त्यसलाई चाहिँ अब भन्सार बढाएर हुन्छ कि अथवा के गरेर हुन्छ, त्यसलाई सहजै ढङ्गले सस्तो मूल्यमा हाम्रो चाहिँ बजारमा आउने खालको जुन चाहिँ अब फ्लो चाहिँ बढिरहेको छ, त्यो फ्लोलाई चाहिँ कसरी अन्त्य गर्ने भन्ने नीतिगत र चाहिँ प्रशासनिक हिसाबले पनि त्यसलाई सुधार गर्नुपर्ने देखिन्छ।
हजुर।
अर्को कुरो है, अर्को चाहिँ के देखिन्छ भने किसानहरूलाई एउटा चेनमा चाहिँ गाँठ्नु पऱ्यो कि है।
त्यसमा तपाईँको पहल रहन्छ। हजुर
चेनमा गाँठ्नु पऱ्यो भने के भने कृषक एउटा चाहिँ प्रत्यक्ष रूपमा खेतमा काम गर्ने कृषक मात्रै नभइकन ऊ चाहिँ एउटा चाहिँ बजार प्रवर्धक पनि होस् है।
हजुर हजुर।
भन्नुको भन्दा के भने बजार प्रवर्धन गर्ने कुरामा उनको पनि चाहिँ भूमिका होस् है, जहाँ चाहिँ कुनै पनि प्रकारको बिचौलियाको चाहिँ त्यहाँ दबदबा नहोस्, बिचौलियाले चाहिँ कृषकहरूलाई ठग्ने खालको स्थिति सिर्जना नहोस्। त्यसको लागि चाहिँ अब
त्यसको अन्त्यको पहल तपाईँले गर्नुहुन्छ गर्नुहुन्न?
सहकारी मार्फत हुन्छ कि समूह मार्फत हुन्छ कि त्यो कृषकलाई कृषकको चाहिँ माल, उसको उत्पादन सिधै कृषक मार्फतै बजारमा आउने, बजारमा बिक्रीकर्ता पनि त्यो कृषककै एउटा हिस्साको रूपमा चाहिँ त्यहाँ चाहिँ उसको उपस्थिति चाहिँ सुनिश्चित गर्ने।
हजुर। खरिद बिक्री गर्ने। हजुर
त्यसो गर्ने हो भने कृषक ठगिँदैन, उसको उत्पादनमा चाहिँ अब जति लागत भएको हुन्छ नि, यहाँ त के हुन्छ भन्दाखेरि मूल कुरो त यो अहिले हामीले नयाँ प्रविधिको कुरा गर्छौँ, नयाँ चाहिँ अब अलि उत्पादनमूलक चाहिँ अब बिउहरूको कुरा गर्छौँ, हामीले औषधि र चाहिँ कीटनाशक चाहिँ अब विषादीहरूको कुरा गर्छौँ।
हजुर हजुर।
यी सबैको चाहिँ मूल उद्देश्य भने चाहिँ कृषकहरूको लागत घटाउने कुरा हो, उत्पादनमा लागत घटाउने कुरा हो।
हो।
उत्पादनमा लागत घटाउँदा घटाउँदै पनि अहिले कृषकहरू पोसिएका छैनन्। कारण किनभने विदेशी चाहिँ कृषक एउटा एकातिर विदेशी चाहिँ आयातहरू सस्तोमा चाहिँ नेपाल भित्रिन्छ, त्योसँग प्रतिस्पर्धा गर्न सक्दैन। अर्कोतिर फेरि के हो त भन्दाखेरि उसले आफूले चाहिँ अब बजारमा चाहिँ पहुँच कायम गर्न सकेका छैन कृषकहरूले। त्यहाँ चाहिँ बिचौलिया गएर चाहिँ त्यो उसको माल चाहिँ उसको चाहिँ उत्पादन चाहिँ हाइज्याक गरेर ल्याउँछ है।
हजुर।
मानिलिउँ उसको चाहिँ 1 केजी आलु उत्पादनमा 20 रुपियाँ खर्च भएको हुन्छ, तर उसले चाहिँ के भने 20 रुपियाँ पनि उसले अहिले आलुको चाहिँ मूल्य लिन सक्ने खालको स्थिति बनिरहेको छैन। किनभने त्यहाँ चाहिँ बिचौलिया गएर विभिन्न ढङ्गले चाहिँ त्यहाँ बजारमा उसको दगदगी हुन्छ बिचौलियाको। कृषकले 20 रुपियाँ बराबर 1 केजी उत्पादन गरेर 15 रुपियाँ बेच्न बाध्य भइरहेछ।
फेरि उपभोक्ताले फेरि।
त्यो 15 रुपियाँमा किसानबाट लिएर खरिद गरेर बजारमा लगेको आलु चाहिँ भरे बिक्री गर्ने बेलामा 60 रुपियाँमा बिक्री गर्ने खालको स्थिति छ।
हजुर
उतातिर उत्पादन गर्ने कृषक ठगिने, उतातिर चाहिँ उपभोक्ताहरू डाइरेक्ट सिधै ठगिने। त्यो भएर चाहिँ यो बिचौलियाहरूको बिचको चाहिँ दगदगी छ नि, त्यसको पनि अन्त्य गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामीले कुरा उठाइरहेका छौँ।
हजुर हजुर। त्यसमा तपाईँको पहल हुने अथवा हुँदै आएको पनि हो।
त्यसको निमित्त पहल पनि होइन हुँदै पनि मैले चाहिँ के भने मेरो चाहिँ आफ्नै पार्टीले जितेको पालिकाहरूमा चाहिँ त्यो हिसाबले मैले चाहिँ अब प्रशिक्षण पनि दिने गरेको छु है।
हजुर हजुर।
हामीले समन्वय पनि चाहिँ भइरहेको छ, तर के भने त्यो चाहिँ योजना चाहिँ ठ्याक्कै बनिसकेको छैन, कार्यान्वयनको प्रक्रियामा गइसकेको छैन।
समन्वय भइरहेको छ तपाईँले
त्यसलाई छिटै चाहिँ कार्यान्वयनको प्रक्रियामा लैजानुपर्छ भन्ने हिसाबले सोचिए।
भनेपछि किसानलाई तपाईँले राहत दिनुहुन्छ हो? राहत हुने उहाँहरूलाई चाहिँ ढुक्कसँगले कृषिमा चाहिँ गर्न सकिन्छ भन्ने त्यो बनाउन सक्नुहुन्छ तपाईँले?
त्यो चाहिँ बनाउन सकिन्छ। कृषकहरूले पनि त्यो कुरो बुझ्नुपर्छ, हामी कहाँबाट ठगिएका छौँ, हामीले चाहिँ अनावश्यक रूपमा किन चाहिँ यो विदेशी चाहिँ त्यो चाहिँ कृषि उपजहरूसँग चाहिँ यो प्रतिस्पर्धा गर्नुपर्ने स्थिति सिर्जना भइरहेको छ, यो राज्यले कहाँनिर कमजोरी गरिरहेछ भन्ने कुरो कृषकले पनि बुझ्नुपर्छ।
हजुर हजुर
हामीले उठाएको कुरो पनि चाहिँ गम्भीरतापूर्वक उसले बुझे के अरे अध्ययन गरेर सही हो कि बेठिक हो, होइन बेठिक हो भने त हाम्रो विरुद्ध पनि प्रतिकारमा उत्रिनु पऱ्यो नि त, नचाहिँदो वाहियात कुरा गर्न आउँछौ तिमीहरू भनेर, होइन भनेदेखि हाम्रो कुरो ठिक लाग्छ भनेदेखि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा उहाँहरूले पनि हामीले सहयोग गर्नुपर्छ।
हजुर हजुर हजुर।
सहयोग गरेको स्थितिमा यो सम्भव छ।
कृषिमा बढी नुवाकोटमा के हुन सक्छ?
नुवाकोटमा अब मैले त अब अघि आलुको उदाहरण दिएँ, समथर भूमिमा चाहिँ आलु, काउली, ब्रोकाउली, अब मुला, गाजर जे पनि हुनसक्छ है।
हजुर हजुर हजुर
अलि माथिल्लो भेगमा अब केराउ, मुला, रायोदेखि लिएर चाहिँ अब फर्सी, लौका, इस्कुस जस्तो चाहिँ अब तरकारी जन्ने पनि अब अन्य चाहिँ भनौँ न, अन्य नगदे चाहिँ अब अन्य त्यो पनि नगदे नै हो।
हजुर। तरकारी जन्नेमा। हजुर
फेरि अन्य चाहिँ अब भन्नुहुन्छ भने अब यो नुवाकोटको फाँटभन्दा माथि र चाहिँ अलि बिचको मझौला ठाउँमा चाहिँ सुन्तला हुन्छ है, त्यहाँ आँप हुन्छ, लिची हुन्छ, त्यहाँ चाहिँ भुइँकटर हुन्छ।
हजुर हजुर
त्यसको अतिरिक्त अहिले अब यो संसारको जुनसुकै मुलुकको चाहिँ बजारमा चाहिँ सहज ढङ्गले निर्यात गर्न सकिने चाहिँ कफीको उत्पादन हुन्छ है।
हजुर
अलि माथिल्लो भेगमा जाने हो भनेदेखि चिया उत्पादन पनि सम्भव छ, तर चिया उत्पादन चाहिँ त्यति सहज छैन, किनभने त्यसको चाहिँ प्रशोधनको यताउति चाहिँ भनौँ न व्यवस्थापन गर्नको लागि अलि झन्झटिलो छ।
हजुर हजुर हजुर।
कफी त होइन असम्भव भन्ने कुरो त होइन, तर त्यो राज्यको चाहिँ अब तहबाट पनि अलि सोच्नुपर्ने हुन्छ।
त्यो असम्भव हो। हजुर,
तर कृषक त्यो कफी चाहिँ कस्तो छ भने तपाईँले 2 केजी कफी उत्पादन गर्नुहोस्, ठमेलदेखि लिएर युरोपसम्म पनि चाहिँ अब तपाईँले बिक्री गर्न सक्नुहुन्छ है।
बिग्रियो हुन्छ। भनेपछि कफी हब बनाउन सकिन्छ नुवाकोटलाई।
कफी हब बनाउन सकिन्छ, नुवाकोटलाई कफी हब बनाउन सकिन्छ, सुन्तलाको हब बनाउन सकिन्छ है। त्यसको अतिरिक्त बुद्ध चित्तमा बुद्ध अब रुद्राक्ष बुद्धमा त्यो पनि हुन्छ।
र बुद्धचित्त मालाहरू भयो, यो जुन रुद्राक्षर, यसको सम्भावना के छ?
अब एउटा चाहिँ के भने बुद्ध चित्तको चाहिँ कतिसम्म चाहिँ यो काल्पनिक के अरे मान्छेको चाहिँ काल्पनिक हो कि यथार्थ हो त्यो चाहिँ मलाई थाहा छैन है।
हजुर
अब कुनै ठाउँ विशेषमा मात्रै चाहिँ हुन्छ अरे, त्यहाँको मात्रै भए चाहिँ मूल्य पाउँछ अरे भन्ने सुनेको भएर चाहिँ त्यहाँका मान्छेहरू अलि आकर्षित नभएको हो।
हजुर
तर मलाई जहाँसम्म लाग्छ रुद्राक्ष के अरे यो बुद्ध चित्त पनि नुवाकोटको सबै भूगोलमा है, धेरै जसो भूगोल, सबै भूगोलमा धेरै जसो भूगोलमा चाहिँ बुद्ध चित्त माला पनि, माला उत्पादन पनि हुन्छ त्यहाँ है, रुद्राक्षको पनि हुन्छ।
हजुर
मात्र के भने नि अब एउटा राज्यले चाहिँ त्यो क्षेत्रमा लगानी गर्ने, किसानहरूलाई प्रोत्साहित गर्ने खालको नीति बनाउनु पर्यो।
हजुर।
कार्यक्रम पनि, नीति मात्रै भएर भएन, कार्यक्रम पनि दिनु पर्यो। कार्यक्रम मात्रै भएर भएन, हामी विगतदेखि नै चाहिँ यो गुजार्दै आएको जो खालको चाहिँ एउटा झन्झटिलो चाहिँ हाम्रो प्रशासनिक चाहिँ संरचना छ नि, त्यो प्रशासनिक संरचना पनि सुधार गर्नु पर्यो। यी सबै भएको स्थितिमा नुवाकोट त ज्यादै चाहिँ सुन्दर भविष्य भएको जिल्ला हो।
अब यो अवरोध हुँदा हुँदै तपाईँले गर्न सक्ने पहलहरूमा चाहिँ तपाईँले कुनै कसर बाँकी राख्नुहुन्छ कि राख्नुहुन्न भन्ने कुरा आम जनताको के छ भने किसानलाई के हुन्छ, तपाईँ पहिला पनि जित्नुभयो, दुई पटक जितिसक्नु भएको छ, अब किसानलाई के गर्न सकिन्छ, त्यसमा तपाईँको पहल प्रतिबद्धता के के हुन्छ भन्ने चाहिरहनु भएको छ उहाँहरू।
अब मेरो प्रतिबद्धता मैले भनि नै हालेँ, सांसद भनेको कुनै चाहिँ अब कार्यकारी पद होइन है।
हजुर, तपाईँले आवाज उठाउनुहुन्छ, आवाज त बोल्नुहुन्छ संसदमा गएर त्यस। हजुर
सांसदको भूमिका भनेको नीति निर्माण गर्ने कुरा हो र जनताको जिज्ञासाहरूलाई
हजुर हजुर
आफू मार्फत चाहिँ अब संसदमा चाहिँ बुलन्द गर्ने चाहिँ एउटा कुरा हो।
हजुर हजुर
र त्यसको साथसाथै नीति निर्माणको भूमिकामा प्रवेश गर्दाखेरि त्यसलाई भनौँ न अब नीतिमा ढाल्ने कुरा हो है।
हजुर।
नीति बन्यो भने र नीति पहिलो कुरो त नीति नै बन्नु पर्यो, नीति बन्यो भने अनि त्यसपछि त्यो सबै कुराहरू चाहिँ हुने कुरा हो
तपाईँले पहल कतिको लिनुहुन्छ भन्ने कुरा पनि जनताले चाहिरहेका छन्।
होइन। त्यो त होइन, त्यो त पहल त लिने कुरा त भइहाल्यो।
हजुर
पहल त मैले कति लिन्छु भन्ने कुरा त यहाँको चाहिँ अब त्यहाँको चाहिँ जनसमुदायले हेरिराखेकै छन्, विचार गरिराखेकै छन्।
हजुर
जस्तो चाहिँ नुवाकोट त त्यति मात्रै होइन, एउटा चाहिँ फोहोरको दुर्गन्धले चाहिँ ग्रसित ठाउँ पनि हो है।
हजुर
काठमाडौँ उपत्यका लगायतका चाहिँ छिमेकी जिल्लाहरूको अहिले चाहिँ अब फोहोर चाहिँ नुवाकोट धादिङको चाहिँ सीमावर्ती क्षेत्र त्यहाँ पञ्चरी डाँडामा चाहिँ डम्पिङ गरिराखेको छ है।
हजुर
त्यसको चाहिँ वैज्ञानिक र व्यवस्थित खालको चाहिँ व्यवस्थापन भइरहेको छैन, जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न प्रकारका रोग व्याधिहरू चाहिँ फैलिने है।
हजुर हजुर
त्यहाँ चाहिँ अब त्यहाँको चाहिँ उता मानव स्वास्थ्यमा मात्रै होइन है, कृषिमा पनि चाहिँ त्यसले चाहिँ नकारात्मक खालको प्रभाव पार्ने होइन, पशु व्यवसायलाई पनि चाहिँ त्यसले चाहिँ अब नकारात्मक खालको असर पार्ने कामहरू पनि भइरहेछ।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि त्यो फोहोर व्यवस्थापनमा पनि मैले विगतमा म आफै सांसद हुँदाखेरि हाम्रो पार्टीको, मेरो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँकै चाहिँ अब संयोजकत्वमा एउटा उच्चस्तरीय बैठक राख्न लगाएर है एउटा चाहिँ अल्पकालीन र दीर्घकालीन खालको कार्ययोजना पनि चाहिँ निर्माण गर्ने काम भएको छ।
हजुर हजुर
त्यो निर्माण गर्ने के अरे त्यो कार्ययोजना अनुसार, त्यो निर्माण भएको कार्ययोजना अनुसार अहिले त्यहाँ चाहिँ वातावरणसँग सम्बन्धित त्यहाँ अध्ययन भइरहेको छ। वातावरणसँग सम्बन्धित अध्ययन भइसकेपछि त्यहाँ चाहिँ अब कहाँसम्म चाहिँ त्यसको चाहिँ यो फोहोर मैला व्यवस्थापनको को चाहिँ समस्याले कहाँसम्म चाहिँ को जग्गा चाहिँ त्यो अधिकरण गर्नुपर्ने रहेछ, त्यहाँका त्यो जग्गाहरू चाहिँ किटान गरिसकेपछि त्यसको चाहिँ अब रेखाङ्कन गर्ने, रेखाङ्कन गरिसकेपछि अनि यो मुआब्जा वितरण गर्ने र फोहोर र जनतालाई चाहिँ अलग राख्ने है।
हजुर
जहाँसम्म मान्छे बस्न सक्छ त्यहाँ फोहोरको प्रभावबाट चाहिँ मुक्त बनाउने, जहाँसम्म चाहिँ फोहोरले प्रभाव पर्छ त्यहाँ त्यो ठाउँमा चाहिँ मान्छे नबस्ने है।
हजुर
फोहोर र चाहिँ मानवलाई चाहिँ अब अलग राख्नुपर्छ भन्ने हिसाबले पनि कामको सुरुवात भएको छ है। भनिसकेपछि त अब हुन त यस्ता कुराहरू चाहिँ धेरै मान्छेले बुझ्दैनन् पनि, थाहा पाउँदैनन् पनि।
हजुर
जुन दिनसम्म चाहिँ त्यहाँको चाहिँ जनताले चाहिँ अब आफ्नो जग्गाको चाहिँ मुआब्जा बापत पैसा आफ्नो हातमा पर्दैन तबसम्म काम भएको महसुस नगर्ला, त्यो छुट्टै कुरा भयो।
हो
तर त्योसम्म अगाडि त्योसम्म पुग्नको लागि पनि हातमा पैसा पार्नलाई, कृषकलाई त्यो मुआब्जा बापतको पैसा हातमा पार्नलाई पनि त्योभन्दा अगाडि चाहिँ धेरै चरणको चाहिँ कामहरू गर्नुपर्ने हुँदो रहेछ है।
हजुर
त्यो चरणको कामहरू अगाडि बढाउनुभन्दा अगाडि त कार्ययोजना बनाउनु पर्ने रहेछ।
हजुर
कार्ययोजना बनाउनको लागि पनि चाहिँ हामी जस्ताले पनि चाहिँ पहल गर्नु पर्यो।
हजुर।
भनेपछि त्यो हिसाबले पनि चाहिँ अब जनताले बिस्तारै बुझ्दैछन् भने अरू चाहिँ भनौँ न मेरो तर्फबाट पहल गरेर हुने कुरा नीति निर्माणको तहदेखि बनेका चाहिँ नीतिकै अधीनमा रहेर पनि हुन सक्ने काम जतिको चाहिँ सबै क्षेत्रको, चाहे चाहिँ त्यो शिक्षाको क्षेत्रको हो, चाहे चाहिँ अब कृषिको क्षेत्रको हो, चाहे चाहिँ पर्यटनको क्षेत्रको होस्, चाहे चाहिँ भौतिक पूर्वाधार निर्माणको चाहिँ क्षेत्रमा होस्, चाहे चाहिँ अब यो चाहिँ अब भनौँ न अब जिल्लाको चाहिँ यो पुरातात्विक महत्त्वका, ऐतिहासिक महत्त्वका चाहिँ सम्पदाहरूको चाहिँ अब संरक्षणको सवालमा होस्, हरेक सवालमा मेरो तर्फबाट हुनेसम्मको भनौँ न नीतिले दिएसम्मको कार्यान्वयनको निमित्त पहल गरिनेछ। जहाँ चाहिँ नीति अवरोधको रूपमा चाहिँ देखा परेको छ त्यो नीति सुधारको निमित्त पनि पहल हुनेछ।
अथवा जनताको समस्या तपाईँलाई भेटिरहँदाखेरि बारम्बार जनताले तपाईँलाई गर्ने गुनासो प्रश्न के छन्?
अब जनताको अब चाहना पनि चाहिँ असीमितै छन् है, आवश्यकता पनि फेरि नभएको होइन, आवश्यकता पनि असीमितै छ।
हजुर
मूल रूपमा त अब रोजगार पाइएन, आफ्नो छोराछोरीले रोजगार पाएन भनेर भन्छन् है।
हजुर
अर्को दोस्रो कुरो चाहिँ अब अहिले आजको दिनसम्म पनि कतिपय ठाउँहरूमा चाहिँ सिँचाइ र खानेपानीको चाहिँ समस्याहरू पनि चाहिँ लिएर आउँछन् कतिपय ठाउँबाट।
हजुर हजुर
त्यसको अतिरिक्त चाहिँ अब अहिले अब हाम्रो जस्तो एउटा भौगोलिक जटिलता भएको मुलुकमा है सबभन्दा बढी खड्किने भनेको चाहिँ अब सडक पूर्वाधार हो है।
हजुर हजुर
सबैलाई सडक चाहियो भनेर भन्छन् है, घर घरमा जाने सडक चाहियो भनेर भन्छन् है। त्यो अब कति पुरा गर्न सकिएला हाम्रो जस्तो चाहिँ अब भौगोलिक विकटता भएको ठाउँमा, स्रोत र साधन सीमित भएको चाहिँ मुलुकमा है। अर्कोतिर अब हिजोसम्म चाहिँ बिजुलीको समस्या थियो, बिजुलीको अब करिब करिब चाहिँ बिजुलीको समस्या अलिअलि कतै कतै कुना काप्चामा है, त्यो पनि सोझा सिधा जनसमुदाय जसलाई चाहिँ आवश्यकता हिजोदेखि नै थियो, तर त्यो कहाँबाट पुरा हुन्छ, त्यो को मार्फत चाहिँ पुरा हुन्छ भन्ने कुराको सामान्य ज्ञान पनि चाहिँ अभाव भएर चाहिँ कता कतै चाहिँ अब अल्झिएर अथवा कुनै चाहिँ यो प्रशासनिक चाहिँ अब जटिलताको कारणले अलिअलि चाहिँ बाँकी भयो मात्रै हो बिजुली नपुगेको ठाउँ।
हजुर
प्रायः सबै ठाउँ बिजुली पुगेको छ। त्यो बिजुली पनि पुगिसकेपछि अब हामीले बढी ध्यान दिनुपर्ने भनेको यो कृषि पर्यटन को क्षेत्रमा चाहिँ अब विकास गर्ने र शिक्षाको चाहिँ अब गुणस्तरीय शिक्षा अथवा त्यो चाहिँ सिपमूलक र रोजगारमूलक चाहिँ अब शिक्षा प्राप्तिको निमित्त हामीले नीतिगत चाहिँ अब व्यवस्था गरिसकेपछि अब धेरै कुराहरू हल हुन्छन् भन्ने लाग्छ।
हजुर हजुर
अर्को हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के भने नेपालमा हामीले दशकौँ लडेर है, हाम्रो पुस्ताले मात्रै होइन, हामीभन्दा चाहिँ दुई पुस्ता अगाडिदेखिकाहरूले पनि चाहिँ अब लडेर चाहिँ अहिले मुलुकमा नयाँ संविधान प्राप्त गरेका छौँ, व्यवस्थामा परिवर्तन ल्याएका छौँ।
हजुर
तर त्यसको चाहिँ अझ कयौँ कुराहरूमा हामीले जस्तो चाहेको, जनताले जस्तो चाहेका हुन् त्यस्तो खालको अझ पुरा पूर्ण व्यवस्था भइसकेका छैन नीतिगत रूपमा पनि। त्यो चाहिँ हाम्रो पार्टीले यदि चाहिँ 2/3 मत प्राप्त गर्न सक्यौँ भने है, हामीले संविधानै संशोधन गरेर हिजो चाहिँ हामीले नोट अफ डिसेन्टको रूपमा चाहिँ छोडेका चाहिँ एजेन्डाहरूलाई पनि सम्बोधन गर्ने र त्यसले गरिसकेपछि अनि यो तीन तहको सरकारमा केही चाहिँ अब समस्याहरू पनि चाहिँ अब देखिएका छन् है। भनेको के हो त भन्दाखेरि अब पहिलो कुरो त अब हामीले मुलुकलाई चाहिँ संहितामा लगेको भन्दा भन्दै पनि है संहितालाई जुन स्तरमा चाहिँ प्रभावकारी बनाउनु पर्ने थियो है होइन, संहितालाई चाहिँ अब पूर्ण रूपमा कार्यान्वयन गर्नुको निमित्त त अहिले पनि चाहिँ सङ्घीय निजामती ऐन पनि चाहिँ बनाउन सकिरहेका छैनौँ, सङ्घीय शिक्षा नीति ऐन पनि चाहिँ बनाउन सकिरहेका छैनौँ होइन।
हजुर। संहिता पूर्ण रूपमा कार्यान्वयन भएको छैन। हजुर हजुर
सङ्घीय चाहिँ अब प्रहरी चाहिँ अब विधेयक पनि चाहिँ हामीले पारित गर्न सकेका छैनौँ। र त्यसको अतिरिक्त अहिले चाहिँ यो साधन र स्रोतको हिसाबले जति चाहिँ सम्पन्न बनाउनु पर्ने हो नि स्थानीय सरकारलाई, प्रदेश सरकारलाई है, त्यो पनि बनाउन सकेका छैनौँ।
हजुर हजुर।
हामी अहिले पनि चाहिँ हिजोकै प्र्याक्टिसमा चाहिँ अब सीमित रहन खोजिया जस्तो भइरहेको छ। धेरैजसो चाहिँ यो
यो व्यवस्था त तपाईँहरूले ल्याउनु भयो नि त।
त्यही त बजेटको चाहिँ अब ठुलो भोल्युम चाहिँ हामी केन्द्रमै राख्छौँ है।
हजुर
केन्द्रले गर्ने भने त यो संहिता आइसकेपछि त यसले त राष्ट्रिय गौरवका गेम चेन्जर योजनाहरू हो नि त माथिबाट चाहिँ कार्यान्वयन गर्ने त।
हो,
तर के भने सानातिना योजना पनि माथिबाट चाहिँ कार्यान्वयन गराउनको निमित्त प्रयत्न भइरहेको छ। तलको अधिकारलाई कटौती गर्ने खालको चाहिँ अब
स्वायत्तता भएन भन्ने हो।
प्रयत्नहरू भइरहेका छन्।
हजुर।
त्यसकारण यो चाहिँ अब के भने नीतिगत सुधारको साथसाथै हाम्रो चाहिँ चेतनामा पनि परिवर्तन ल्याउने है, हाम्रो संस्कार र चाहिँ परम्परामा पनि चाहिँ अब ब्रेक लगाउने है, ब्रेक लगाउने। अब त्यहाँ चाहिँ नीतिमा हामीले जे भनेका छौँ व्यवहारमा पनि त्यही रूपबाट चाहिँ जानको निमित्त सबैलाई अनुकूल खालको वातावरण बनाउने एउटा नेतृत्वदायी भूमिका यो सङ्घीय संसदले र चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ।
तपाईँ पनि जनयुद्ध लड्नुभयो र भारतमा रहँदाखेरि तपाईँ जेल जीवन पनि बिताउनु भयो। त्यो अवस्था कस्तो थियो एकचोटि चाहिँ तपाईँको त्यो अनुभव, त्यो बेलाको चाहिँ अवस्था कस्तो थियो एकचोटि बताइदिनुहोस् न।
पहिलो कुरो हामीलाई भारत सरकारले जतिखेर गिरफ्तार गर्यो त्यो आफैमा हामी जस्तो एउटा सार्वभौम सम्पन्न मुलुकको नागरिकको निमित्त दुर्भाग्य थियो।
हजुर
किनभने हामीले त्यतिखेर विद्रोह त गरेका थियौँ,
हजुर
नेपालको तत्कालीन राज्य व्यवस्थाको विरुद्धमा विद्रोह गरेका थियौँ है, भारतको विरुद्धमा त विद्रोह गरेका थिएनौँ है। तर पनि फेरि के भने हामीलाई भारतीय नागरिक सोचरह है, भारतीय चाहिँ अब कानुनलाई चाहिँ अब उपयोग गरेर हामीलाई गिरफ्तार गर्ने काम गर्यो। त्यो आफैमा चाहिँ गलत थियो। एउटा भारतीय विस्तारवादी मुलुकले नेपाललाई कसरी हेर्दो रहेछ, नेपाली नागरिकहरूलाई कस्तो खालको व्यवहार गर्न चाहँदो रहेछ भन्ने खालको एउटा चाहिँ ज्वलन्त खालको एउटा चाहिँ उदाहरण पनि हो। त्यो खराब थियो र पनि त अब हामीलाई गिरफ्तार त गरी नै छाड्यो। गिरफ्तार गरिसकेपछि हामीलाई एउटा राज्य विद्रोहको चाहिँ मुद्दा लगाइयो। राज्य विद्रोहको मुद्दा लगाएर त्यहाँ चाहिँ हामीलाई चाहिँ अब हदैसम्मको अमानवीय खालको व्यवहार पनि चाहिँ गर्न खोजियो।
हजुर
हामीमाथि हातपात गरियो, हामीलाई कुटपिट गरियो है।
हजुर।
हामीलाई चाहिँ एउटा चाहिँ राजबन्दीको चाहिँ व्यवहार गर्नुपर्ने ठाउँमा त्यहाँको चाहिँ सामान्य अपराधी सोचरको चाहिँ व्यवहार गरियो है।
त्यो चाहिँ नेपाल सरकारले अराएको थियो अथवा समात्नु भनेर वारेन्ट जारी गरेको थियो, के हो?
होइन, अब नेपाल सरकारले आफै नै हराएको भन्दा पनि अब नेपाल सरकारले अब भारतीय सरकारले के को हराउँथ्यो है। हराउने भन्दा पनि अब नेपाली जनतालाई र चाहिँ नेपाल राष्ट्रमाथि भारत जस्तो एउटा चाहिँ मुलुकले, जसलाई हामीले हिजोदेखि नै विस्तारवादी मुलुक भनिराखेका थियौँ, त्यो विस्तारवादीहरूले हाम्रो नेपाललाई कसरी हेर्ने गरेका रहेछन् भन्ने खालको त्यो सुगौली सन्धिको चाहिँ बेलादेखिको चाहिँ अब हाम्रो चाहिँ अब समस्या हो।
हजुर
त्यो भएको कारणले गर्दा हामीसँग चाहिँ एउटा चाहिँ गैर राजनीतिक खालको, गैर मानवीय टाइपको खालको व्यवहार गरियो र हामीले त्यो निर्मम खालका चाहिँ अब यातनाहरूलाई पनि हामीले सह्यौँ। तर कहिले पनि हामी विचलित भएनौँ, किनभने हामी देश र जनताको निमित्त आफ्नो सिङ्गो जीव ज्यानलाई चाहिँ अब समर्पित गरेर हिँडेको एक प्रकारका हामी योद्धाहरू थियौँ।
हजुर।
हामी चाहिँ विचार र राजनीतिबाट चाहिँ लेस भएका चाहिँ अब नेता कार्यकर्ताहरू थियौँ।
हामी वर्षौँदेखि चाहिँ हामी यो मार्क्सवादी शिक्षाबाट चाहिँ प्रशिक्षित भएका इस्पातिला है, इस्पातिला चाहिँ अब मान्छेहरू थियौँ जो अलग धातुबाट चाहिँ बनेको हामीलाई चाहिँ महसुस हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि तमाम प्रकारका समस्याको बावजुद पनि हामी पटक्कै पनि अविचलित भएर है हामीले जनयुद्धप्रतिको, मुलुकप्रतिको, हाम्रो चाहिँ नेतृत्वप्रतिको, पार्टीको चाहिँ नीतिप्रति चाहिँ पुरै चाहिँ अब अटल भएर हामीले आफ्नो भूमिका चाहिँ त्यहाँ बसेर पनि पुरा गऱ्यौँ, आफ्नो जिम्मेवारी त्यहाँ बसेर पनि पुरा गऱ्यौँ।
हजुर।
र पछि हामीलाई त्यही 12 बुँदे सहमतिपछि जसरी चाहिँ पार्टी र तत्कालीन नेपालको चाहिँ अब राज्य पक्षको बिचमा चाहिँ एउटा व्यवहारिक हिसाबले पनि शान्ति प्रक्रियामा आउने खालको जुन अब सम्झौता भयो, त्यो सम्झौतापछि हामीलाई छोडियो। छोडिसकेपछि हामी अहिले यही धरतीमा त्यही जनयुद्धको हाम्रो अब प्रस्तावनाहरूलाई है नयाँ ढङ्गले पुरा गर्ने उद्देश्य अनुरूप अहिले पनि हामी क्रियाशील भएरै बसिरहेका छौँ।
हजुर।
अब यस्तो कुरा के हो भने पहिलो कुरो यो व्यवस्था बदलिएको कुरा पनि त्यो जति बदलियो त्यो त हाम्रै कारणले बदलिया हो, जनयुद्धकै कारणले बदलिएको हो।
हजुर। हो। हजुर।
तर जुन मात्रामा जसरी जति बदलिनु पर्थ्यो त्यसरी बदलिसकेका छैन। किनभने संविधानै हामीले भने जस्तो 100% हामीले भने जस्तो संविधान बनाउने हामीलाई अवसर प्राप्त भएन। किनभने हामीले चाहिँ अब संविधान बनाउन लागि 2/3 चाहिने रहेछ।
हजुर।
पहिलो संविधान सभाको निर्वाचनमा हामीले बहुमत ल्यायौँ तर 2/3 ल्याएनौँ र हामीले प्रयत्न गर्दा गर्दै पनि संविधान बन्न सकेन।
हजुर।
फेरि दोस्रो पटक चाहिँ संविधान सभाको निर्वाचनमा जानु पर्यो, हामी गयौँ। दोस्रो पटकको निर्वाचनले हामीलाई 2/3 दिनुको सट्टा हामीले झन् पहिलो संविधान सभाको निर्वाचनमा जति मत प्राप्त गरेका थियौँ अथवा जति चाहिँ सिट सङ्ख्या प्राप्त गरेका थियौँ त्यति पनि सिट सङ्ख्या प्राप्त भएन। हामीले बदलिएको चाहिँ अब विश्व परिवेश र नेपालको चाहिँ सन्दर्भलाई ख्यालमा राखेर जस्तो हुन्छ संविधान बन्दै नबन्नुभन्दा संविधान बनाउनुपर्छ र अधिकतम चाहिँ आफ्नो माग र एजेन्डाहरूलाई त्यो संविधानले चाहिँ सम्बोधन गराउनको निमित्त पहल गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। नभएको जतिलाई हामीले नोट अफ डिसेन्टमा राख्नुपर्छ र जुन बेला चाहिँ हाम्रो शक्ति आर्जन हुन्छ र त्यो बेलामा फेरि त्यो शक्तिको प्रयोग गरेर संविधानलाई परिमार्जन गरेर चाहिँ हामीले भने जस्तो पूर्ण संविधान बनाउनुपर्छ भन्ने मान्यता अनुसार त्यो अगाडि बढ्यौँ। त्यो भइसकेपछि बुझ्ने कुरा, सिधै बुझ्ने कुरा के हो भने अहिलेको संविधान विगतको संविधानभन्दा धेरै राम्रो छ, तर हामीले भने जस्तो 100% होइन भन्ने कुरोमा प्रष्ट हुनु पर्यो पहिलो नम्बरमा।
हजुर। हजुर।
दोस्रो नम्बरमा के हो भने संविधान बनिसकेपछि कानुन बनिसके संविधान मात्रै बनेर त हुँदैन, संविधान पछि त फेरि ऐन बन्नुपर्छ।
हजुर।
ऐन बन्नलाई पनि चाहिँ संसदको चाहिँ अब उपस्थितिमा चाहिँ निर्भर हुन्छ। संसदमा हामी बहुमत थियौँ भने संविधान अनुकूलको चाहिँ ऐन पनि बनाउँथ्यौँ होला। संविधान के अरे संसदमा हाम्रो उपस्थिति चाहिँ अब हामीले चाहे जस्तो नभइसकेपछि ऐन पनि हामीले भने जसरी बन्न सकिरहेको छैन। त्यसै भएर पनि कैयौँ सङ्घीय ऐनहरू बन्ने भनेर भनिएको छ, प्रक्रियामा छ, तर त्यसले पूर्णता पाएको छैन। त्यसपछि फेरि के भने ऐन मात्र बनेर पनि हुँदैन, होइन, कार्यान्वयन गर्ने त सरकार हो है।
हजुर।
हामी सरकारमा पटक पटक गयौँ तर हामी एकल सरकारमा कहिले पनि गएको छैनौँ है। कुनै बेला संविधान, कुनै बेला सरकारमा जाँदाखेरि संविधानको चाहिँ तिथिमिति, संविधान सभाको तिथिमिति घोषणा गर्ने उद्देश्य अनुसार गयौँ। कुनै बेला सरकारमा जाँदाखेरि संविधान सभाको निर्वाचन गराउने गरी गयौँ। कुनै बेला सरकारमा जाँदाखेरि संविधान निर्माण गर्ने कामलाई केन्द्रमा राखेर गयौँ। अहिले हामी संविधान कार्यान्वयनको प्रक्रियामा जाने त भनेर भनिरहेका छौँ, तर के भने संविधान कार्यान्वयन गर्नको निमित्त पनि जानलाई त अब हामी एकल जान सकिरहेका छैनौँ है। कहिले कुन दललाई चाहिँ साथमा लिएर, कहिले कुन दलको साथमा लिएर हामी चाहिँ गठबन्धनको माध्यमबाट मात्र सरकारको नेतृत्व गर्न गइरहेका छौँ। त्यसो भइसकेपछि जबसम्म गठबन्धन नगरिकन सरकारमा जान सक्ने स्थिति बन्दैन, एकल सरकार बन्ने स्थिति बन्दैन माओवादी, तत्कालीन माओवादी र चाहिँ अहिलेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी, तबसम्म चाहिँ बदलिएको व्यवस्था अनुसारको अन्य चाहिँ अब अवस्थामा परिवर्तन ल्याउनलाई सम्भव छैन। व्यवस्थामा परिवर्तन ल्याए जस्तै अवस्थामा परिवर्तन गर्न सम्भव हुनको निमित्त हामीलाई मात्रै एकल सरकार बनाउन निमित्त जनताले चाहिँ साथ दिनु पर्यो, म्यान्डेट दिनु पर्यो।
योपालि के छ तपाईँहरूको सम्भावना? नेपाली कम्युनिस्ट पार्टीको स्थान कुन हो?
अब हामीले चाहेका छौँ अहिले यो चाहिँ अब यो जेनजी विद्रोहको चाहिँ भावनालाई पनि सम्बोधन गर्नलाई, मुलुकमा चाहिँ अब राजनीतिक स्थायित्व चाहिँ अब कायम राख्नलाई र यो सुशासनलाई बरकरार राख्नको निमित्त हाम्रो पार्टीले जित्नुपर्छ, बहुमत ल्याउनुपर्छ र हाम्रो मात्र त्यो त हाम्रो मात्रै चाहिँ सरकार बन्न सक्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो र सम्भावना पनि अहिले यसो हेर्दाखेरि त्यो देखिन्छ पनि।
हजुर, र त्यो स्थान चाहिँ को हुनेछ र अहिलेको परिस्थिति? हजुर हजुर,
तर के भने अब त्यो त फेरि 21 गते नै पर्खिनुपर्छ। 21 गते, अब 21 गते जनताले मत कुन चाहिँ अब रेसियोमा दिएर पठाउँछन् हामीलाई, त्यसमा निर्भर हुन्छ।
फागुन 21। हजुर, तपाईँको चाहिँ
नत्र चाहिँ के भने व्यवस्थामा परिवर्तन मात्र आएर हुँदैन, अवस्थामा परिवर्तन आउनुपर्छ। अवस्थामा परिवर्तन आउनको निमित्त हाम्रो मात्र एकल सरकार बन्नुपर्छ।
त्यो सम्भावना कतिको छ? तपाईँहरूको समग्रमा तपाईँ जनतामा पुगिरहनु भएको छ, त्यो हेर्नुहुँदा समसामयिक राजनीति देशैभरको हेर्नु हुँदाखेरि नेपाली कम्युनिस्ट पार्टीको स्थान कुन हो, अरू अरू पार्टीको स्थान कुन हो, पहिलो दल को बन्छ तपाईँको आकलन
अब अहिले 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 सरसर्ती हेर्दाखेरि चाहिँ नेकपा माओवादी केन्द्र, के अरे नेकपा भनौँ न माओवादी, अब तत्कालीन माओवादी केन्द्र, अहिले चाहिँ नेकपा नेपाली कम्युनिस्ट पार्टी नै अग्रस्थानमा हुने चाहिँ सिम्टम अहिले देखिएको छ है।
तत्कालीन?
सबैतिर चाहिँ यसो चाहिँ अब हामीले चाहिँ हुइम देख्दाखेरि है, जनताको चासो देख्दाखेरि र चाहिँ मुलुकको चाहिँ भविष्यप्रतिको चाहिँ चिन्ता देख्दाखेरि चाहिँ नेकपालाई नै चाहिँ पहिलो चाहिँ दल बनाउनु पर्ने हो।
हजुर, तर अहिले नयाँ पार्टी, हजुर हजुर,
किनभने अन्य पुरानो दलहरूको त कुनै सम्भावनै छैन। अहिले पुरानो दललाई झुकिएर पनि कसैले मत हाल्छन् भने त्यो भनेको चाहिँ गत भाद्रको 23 र 24 गतेको घटनालाई है, त्यो अब निर्मम
पुरानो दल भन्ने तपाईँहरू नयाँ भन्न खोज्नु हो
तरिकाले सुन्नु न, निर्मम तरिकाले चाहिँ जसरी चाहिँ 19 जना बालबालिकाहरू 23 गते र भोलिपल्ट समेत चाहिँ 76 जनाको चाहिँ कत्लेआम रूपमा चाहिँ हत्या गर्ने काम गर्यो, त्यसलाई समर्थन गर्ने कुरा हो, काङ्ग्रेस
भनेपछि एमाले काङ्ग्रेसलाई भोट दिनु भनेको समर्थन गर्ने कुरा, हत्याको समर्थन गर्ने कुरा।
समर्थन गर्ने कुरा हो है। त्यही चाहिँ
जस्तै अब यो जुन एमाले काङ्ग्रेसको सरकार अब बन्दैन अथवा त्यो हो अथवा के सोच्नु भएको छ तपाईँले?
काङ्ग्रेस एमालेको सरकार बन्दैन, बन्नु पनि हुँदैन।
किन बन्नु हुँदैन भन्नुहोस् त?
किन बन्ने त नि? तपाईँले चाहिँ देखिहाल्नुभयो, यो सुन्नुहोस् त, माहौल
अब देशभर माहौल छ त, गगन थापा सभापति भयो, केपी शर्मा ओलीले फेरि हामी पहिलो दल हो भन्नु भएको छ, यो स्थिति चाहिँ के हो त?
त्यो भनेर हुने भए त अब त्यो ठिकै छ, उहाँहरू बन्नु होला नि त भनेर मात्रै हुने भयो त, नत्र त के भने त्यस्तो होइन। मुलुक जनताले बुझेका छन्, बुझ्नुपर्छ। बुझेका छैनन् भने पनि अझ चाहिँ 26 दिन बाँकी छ मतदान गर्ने दिन, त्यो बेलासम्म जनताले बुझ्नुपर्छ कि काङ्ग्रेस एमालेलाई मतदान गर्नु भनेको भाद्र 23 र 24 गतेको घटनालाई समर्थन गर्नु नै हो। त्यो दिन 23 र 24 गतेको दिन जतिजना मान्छे मारिए ती मान्छेहरू प्रतिको चाहिँ एउटा संवेदनहीनता चाहिँ अब देखाउने कुरा हो। त्यो दिनको चाहिँ घटना प्रवृत्तिलाई चाहिँ पुनरावृत्ति चाहिँ अब गराउने चाहिँ उद्देश्य अनुसार चाहिँ मतदान गर्ने कुरा हो। त्यति मात्रै होइन, त्यही बिचमा जति पनि चाहिँ राष्ट्रिय सम्पदाहरूको क्षति भयो है, तपाईँले देखिराख्नु भएको छैन, सर्वोच्च अदालतमा चाहिँ आगलागी भएको छ, क्षति तुल्याइएको छ, राष्ट्रपति चाहिँ कार्यालयमा के अरे कार्यालयमा चाहिँ अब आगो लगाइएको छ, क्षति पुर्याइएको छ होइन, संसद भवनमाथि चाहिँ अब भवनमा आगो लगाइएको छ, क्षति पुर्याइएको छ,
त्यो दोष एमाले काङ्ग्रेसको हो।
संसद भवन के अरे सिंहदरबारभित्रको चाहिँ ऐतिहासिक चाहिँ अब भवनहरू चाहिँ अब क्षति पुर्याइएको छ। उतातिर चाहिँ विभिन्न चाहिँ प्रदेशका चाहिँ प्रदेश सरकार चाहिँ कार्यालयहरूमाथि चाहिँ क्षति तुल्याएको छ, पालिकाको कार्यालयहरू क्षति तुल्याएको छ। केही अपराधीहरू, केही जो अपराधमा संलग्न थिए, नेकपा एमाले र नेपाली काङ्ग्रेसको मुख्यालयमा त आगो लगाइयो। ल त्यो त अब उनीहरू नै चाहिँ अघिल्लो दिन चाहिँ त्यो घटना घटाउनेमा उनीहरू चाहिँ दोषी थिए, त्यो भएको कारण उनीहरूको चाहिँ मुख्यालयमा आगो लाग्ने कुरो त त्यो स्वाभाविक थियो होइन। जसले चाहिँ जेनजी आन्दोलनको चाहिँ एउटा चाहिँ अब नेतृत्व, एउटा अभिभावकत्व चाहिँ ग्रहण गरिरहेको तत्कालीन चाहिँ अब नेकपा माओवादी केन्द्र र तत्कालीन चाहिँ अब एकीकृत समाजवादी नेकपा समाजवादीको चाहिँ अब पार्टी कार्यालयमा चाहिँ आगो लगाउने काम गरिएको छ। कैयौँ चाहिँ निर्दोष मान्छेहरूको चाहिँ घरमा आगजनी गर्ने काम गरिएको छ, व्यवसाय प्रतिष्ठानहरूमा चाहिँ आगजनी गर्ने, लुटपाट गर्ने, क्षति तुल्याउने कामहरू भएको छ। अब यस्तो काम कसो कारणले भयो त भन्दाखेरि त्यही केपी ओली शर्माको नेतृत्वमा रहेको सरकारले सुशासन दिन नसक्न कारणले, भ्रष्टाचारलाई चाहिँ अब बढावा दिनको कारणले, र त्यति मात्रै होइन, युवाहरूले आफ्नो जीवनमा अभिन्न रूपले चाहिँ अब आत्मसातीकरण गर्दै आएको सामाजिक सञ्जालमाथिको प्रतिबन्धपछि त्यो स्थिति सिर्जना भइसकेपछि अनि त्यही चाहिँ अनि त्यो जसले मुलुकलाई यो स्थितिमा ल्याउनको निमित्त वातावरण बनायो काङ्ग्रेस एमाले, अनि त्यसैले भोट दिने भन्ने कुरो स्वाभाविक हुन्छ, त्यो राम्रो हुन्छ।
अब
त्यति मात्रै होइन, अझ म त के पनि भन्छु भने काङ्ग्रेसलाई त अझ काङ्ग्रेस अघिल्लो दिनको घटनाको 23 गते 23 21 के अरे 19 जना चाहिँ बालबालिका जसरी चाहिँ मारिए, त्यसको जिम्मा त केपी ओलीले मात्रै नै लिनुपर्छ है, होइन, उहाँले मात्रै नै लिनुपर्छ।
19 उहाँले गोली चलाएकै होइन, आदेश दिएकै छैन भन्नुहुन्छ त।
उहाँको नेतृत्वको सरकारले चाहिँ अब त्यो हत्या गरेको कारणले भोलिपल्टको हकमा काङ्ग्रेस पनि त्यत्तिकै चाहिँ जिम्मेवार छ। किनभने 19 जना बालबालिकाले ज्यान गुमाइसकेपछि 23 गते बेलुकासम्ममा काङ्ग्रेसले आफूले सरकारलाई दिँदै आएको समर्थन फिर्ता यदि चाहिँ लिएको भए भोलिको त्यो घटना घट्दैन थियो, 24 गते घटना घट्दैन थियो। भोलिपल्ट शेरबहादुर देउवाले त्यहाँ चाहिँ सर्वसाधारणको कुटाइ खाइरहनु पर्दाखेरि, जुत्ताको चाहिँ अब लात खाइरहनु पर्दाखेरि त्यतिखेर उसले चाहिँ जानेको भए ठुलो दलको संसदीय दलको नेताको हैसियतले भोलि त ऊ त 24 गते त उसले त प्रधानमन्त्रीको शपथ खाने बेला हुन्थ्यो है। त्यस्तो चाहिँ समर्थन फिर्ता लिएको भए है, त्यस्तो चाहिँ अब बुद्धि नभएको होइन, देश र जनताप्रति संवेदनशीलता नभएको है, एउटा चाहिँ राष्ट्रको चाहिँ ठुलो पार्टी भएको हैसियतले जुन खालको चाहिँ जवाबदेही हुनुपर्थ्यो नि देश र जनताप्रति, त्यो जवाबदेही त नभएको होइन, एउटा चाहिँ दूरगामी सोच र चाहिँ अब एउटा चाहिँ अब भनौँ न दृष्टिकोण नभएको अवसरवादीहरूको चाहिँ जो जत्था हो नेपाली काङ्ग्रेस पनि, त्यो भएको हिसाबले अहिले गगनजी आउनु भएको छ।
समर्थन फिर्ता नलिकन।
अब केही हदसम्म चाहिँ सुधार होला कि त्यो पार्टीभित्रको चाहिँ सोच्ने काम गर्ने शैली स्वभावमा तरिकामा केही सुधार होला कि भन्ने अब मान्छेलाई लाग्या त होला। अब त्यो त हेर्न बाँकी छ, परीक्षण त हुँदैछ भनौँ न, अब परीक्षण भइसक्यो भन्न त मिल्दैन है।
हजुर हजुर हजुर
अब भर्खरै चाहिँ उहाँ चाहिँ नेतृत्वमा आइरहनु भएको छ। तैपनि मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको आम प्रवृत्तिमा परिवर्तन आउँछ भन्ने कुरो त मलाई अझ पनि चाहिँ विश्वास लागेको छैन। आएछ भने ठिकै हुन्छ, देशमा त अब राम्रै पार्टीहरू चाहिएको छ है, प्रतिपक्षी नै भयो भने राम्रो भूमिका निर्वाह गर्ने, राम्रो खालको चाहिँ विचार भावना भएको त्यही खालको चाहिँ कार्यशैलीमा रूपान्तरण गर्न चाहने चाहिँ मान्छेहरूको चाहिँ नेतृत्व हुँदाखेरि राम्रै हुन्छ। तर जे होस् भनौँ न, अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको पक्षमा जनमत छैन। नेकपा एमालेको त अझ भन्ने हो भनेदेखि त जिल्ला जिल्लाबाट व्यक्ति होइन, व्यक्ति पनि व्यक्तिगत हिसाबले पनि अब ठुल्ठुला हिजोका चाहिँ अब पूर्व मन्त्रीहरू, पूर्व सांसदहरू, केन्द्रीय समितिको चाहिँ नेताहरू होइन, पालिका स्तरका चाहिँ अब नेतृत्व सम्हालेका चाहिँ व्यक्तिहरू पनि चाहिँ नेकपामा प्रवेश गरिरहेका छन् भने कतिपय जिल्लामा त कमिटीगत रूपमै संस्थागत हिसाबले नै विलय भएर आइरहेको स्थिति पनि छ। यो भएको हिसाबले काङ्ग्रेस एमालेको त आउने स्थिति छैन, आउने चाहिँ नेकपा नै हो है। तर अब मतको रेसियो कुन स्तरमा हामी त भन्छौँ सकभर चाहिँ अब 2/3 नै हामीले पाउनुपर्छ, 2/3 नभए पनि हामीले बहुमत पाउनुपर्छ।
हजुर।
त्यसो भइदियो भने चाहिँ अनि यो व्यवस्थामा परिवर्तन आए जस्तै गरी अब जनताको अवस्थामा पनि परिवर्तन ल्याउने किसिमको काम गर्न सकिन्छ भन्ने हो र त्यही हुनुपर्छ भन्ने मान्यता पनि हो।
अब केपी शर्मा ओलीले मैले गोली आफै गएर चलाएको छैन र मैले गोली हान्ने आदेश दिएको पनि होइन भनेर उहाँले भन्नु हुँदा चाहिँ तपाईँले के भन्नुहुन्छ यसमा चाहिँ?
अब यस्तो चाहिँ यो त्यो त गैर जिम्मेवार कुरा हो नि है। सरकारको नेतृत्व आफूले गर्ने अनि त्यसमा चाहिँ मैले गोली चलाउन दिएको होइन भनेर चाहिँ हुन्छ होइन। गोली चलाउन गोली जोसुकैद्वारा चाहिँ चलाइएको भए पनि, गोली चलाउन निमित्त जोसुकैले आदेश दिएको भए पनि त्यो सरकारको नेतृत्वकर्ताको हिसाबले त्यसको सम्पूर्ण जिम्मेवारी उनीले नै लिनुपर्छ र सम्पूर्ण चाहिँ घटनाको चाहिँ जवाबदेही उही हुनुपर्छ। त्योभन्दा तलतिरको त त्योभन्दा तलतिरको कुरा त अलग कुरा भयो नि।
भनेपछि
त्यतिखेर उसैले ल है युवाहरूले चाहिँ जायज माग उठाएका छन्, यो मागहरू चाहिँ अब शान्तिपूर्ण तरिकाले विधिसम्मत तरिकाले यसो चाहिँ हल गर्नुपर्छ, तिमीहरू चाहिँ लागि पर अथवा म भए ठाउँमा ल्याइदेऊ है, उनीहरू प्रतिनिधिले म भए ठाउँमा ल्याइदेऊ, हामी छलफल गरौँ, वार्ता गरौँ, छलफल के अरे अनि सहमतिको चाहिँ तरिकाबाट चाहिँ यसको चाहिँ हल गरौँ भनेर चाहिँ भनिदिएको भए, पहल लिएको भए त त्यो गोली चलाउनु पर्ने खालको अवस्था पनि त सिर्जना हुँदैन थियो होला नि त। त्यो भएको कारणले त त्यसको सम्पूर्ण जवाफदेही केपी ओली नै हुनुपर्छ र जिम्मेवार उसैले लिनुपर्छ। मुलुकमा जसरी चाहिँ यो बेरोजगार, यो हाम्रो मुलुकमा मात्रै पनि होइन, अहिले है संसारका चाहिँ कुनै पनि मुलुकहरू यो बेरोजगारबाट मुक्त छन् जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। हजुर।
सबैतिर झन् हाम्रो मुलुकहरू हाम्रो जस्तो चाहिँ अझ एउटा चाहिँ अब भनौँ न भूपरिवेष्टित मुलुक है, भौगोलिक चाहिँ अब विकटताले चाहिँ अब भरिपूर्ण मुलुक, जहाँ चाहिँ अझ पनि चाहिँ मुलुकको चाहिँ ठुलो जनसङ्ख्या चाहिँ कृषिमा आश्रित छन्।
हजुर।
मुलुक औद्योगिकरण भएको छैन। औद्योगिकरण नभइकन मुलुकमा चाहिँ अब रोजगार सिर्जना हुँदैन। रोजगार सिर्जना नभइकन र चाहिँ औद्योगिकरण नभइकन मुलुक चाहिँ अब आत्मनिर्भर पनि हुँदैन, समृद्धि पनि हुँदैन। त्यस्तो मुलुकमा चाहिँ अब बेरोजगार बढ्ने कुरो हुने नै कुरा भयो। यो संसार रूपमै चाहिँ यो व्याप्तै छ अहिले।
हजुर।
र हाम्रो मुलुक, हाम्रो चाहिँ परिवारहरू अहिले एक प्रकारले अन्तर्राष्ट्रियकरण भएको छ है।
हजुर।
कोही युरोपमा छन्, कोही अमेरिकामा छन् है, कोही चाहिँ अब यो खाडी मुलुकहरूमा छन्, कोही यहीँ नेपालकै चाहिँ अब हाम्रो घर दैलोमै चाहिँ भौतारेर चाहिँ बसिरहेका छन्। अब यो स्थितिको अन्त्य गर्नको लागि चाहिँ अब हामीले गर्ने भनेको मूल रूपमा चाहिँ मुलुकलाई औद्योगिकरण गर्ने कुरा नै हो। त्यो पनि चाहिँ कृषिमा आधारित औद्योगिकरण है, जहाँ स्वरोजगारको सिर्जना र चाहिँ राज्यले चाहिँ सुशासनको चाहिँ प्रत्याभूति दिलाउने, भ्रष्टाचार मुक्त बनाउने, राज्यको तर्फबाट भ्रष्टाचार मुक्त बनाउने र चाहिँ सुशासनको चाहिँ प्रत्याभूति दिलाउने र चाहिँ मुलुक औद्योगिकरणको निमित्त र चाहिँ रोजगार सिर्जना गर्नको निमित्त वातावरण सिर्जना गर्ने है।
स्वरोजगार गराउने। हजुर। हजुर।
राज्य पनि, हामी चाहिँ राजनीतिक कर्मी पनि र चाहिँ आम नागरिकहरू पनि चाहिँ त्यसमै सहमत भएर हामी अगाडि बढ्यौँ भने मुलुक ठिक ठाउँमा आउँछ र चाहिँ विदेशमा छरेर रहेका चाहिँ युवाहरू पनि नेपालमा चाहिँ फर्काउन सकिन्छ है। अन्यथा हामीले सक्दैनौँ। हामी त्यसको निमित्त लागि पर्नुपर्छ र म सबै चाहिँ मतदाताहरूलाई पनि त्यो काममा लागि पर्नको निमित्त तपाईँहरूले हामीलाई पनि साथ दिनुहोस् है। हाम्रो पार्टी त्यही चाहिँ उद्घोषका साथ अगाडि बढ्छ। यसो भएको स्थितिमा हामी परिवारबाट टाढिएर, परिवारबाट सँग चाहिँ बिछोड भएर सँगै बस्नुपर्ने उमेरमा यो चाहिँ भनौँ न अब बिछोड भएर बस्नुपर्ने खालको स्थितिको पनि अन्त्य गर्न सकिन्छ। तर साथ चाहिँ के भने त्यही मतदाताहरूले नै हामीलाई साथ दिनु। अब आम मतदाताहरूलाई मैले भन्ने कुरा के हो भने अब मेरो क्षेत्रमा कैयौँ कुराहरू मैले अघि नै भनिसकेको छु। केही कुराहरू चाहिँ जस्तो यो चाहिँ सुन्दरी जल, चिसापानी हुँदै अब माथि गोल्फो भन्ज्याङ, कुटुमसाङ अनि माथि चाहिँ अब गोसाइँकुण्ड जाने एउटा चाहिँ अब सुविधायुक्त बाटोको पनि खाँचो छ है।
हजुर। हजुर।
त्यो सुविधायुक्त बाटोको चाहिँ अब निर्माणको निमित्त केही नीतिगत सुधार गर्नुपर्ने नै जरुरी रहेछ। मैले अघि भन्न छुटेको त्यो भनेको के हो त भन्दाखेरि यो अब यो नेपालको चाहिँ वन नीति, वन सम्बन्धी चाहिँ अब नीति, राष्ट्रिय निकुञ्ज सम्बन्धी चाहिँ नीति अलिकति जनता के अरे यो विकास विरोधी खालको देखिएको छ।
हजुर।
त्यो कुराहरूलाई चाहिँ अब पनि चाहिँ हामीले सुधार गरेर सुन्दरी जल, चिसापानी, गोल्फो भन्ज्याङ, कुटुमसाङ हुँदै गोसाइकुण्डसम्मलाई चाहिँ अब पहुँचयुक्त एउटा पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने कुरालाई हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म चाहिँ जोड्न चाहन्छु। अर्को कुरा चाहिँ अब मलाई मत दिने आधार भनेको मैले अब धेरै भन्नुपर्छ जस्तो लाग्दैन।
हजुर।
मूल कुरा के हो भने हामी हाम्रो इमान्दारितामा कायम रहन सक्यौँ भने है, जनतालाई आफ्नो पहुँचमा राख्न सक्यौँ भने है, र आफ्नो पक्षबाट गर्न सकिने चाहिँ अब जस्तोसुकै काम भए पनि है सरल ढङ्गले आफूले अब सम्पादन गर्न सक्यौँ भने जनताले अवश्य पनि चाहिँ अब विश्वास गर्छन्, मत दिन्छन् भन्ने कुरा नै हो।
हजुर।
र त्यसको अतिरिक्त चाहिँ के भने अब हामीले नीति निर्माणको तहमा हाम्रो आफ्नो तर्फबाट चाहिँ पहल गर्न सक्यौँ भने
हजुर।
हामी जुन उद्देश्यको लागि चाहिँ हामी त्यहाँ जान्छौँ त्यो उद्देश्य पूर्ति गर्नको निमित्त इमान्दारीपूर्वक रूपबाट चाहिँ लाग्न सक्यौँ भने र जनताको सुख दुःखमा जुनसुकै अवस्थामा पनि चाहिँ हामी सँगै छौँ भन्ने किसिमको चाहिँ भाव अब व्यक्त हुने गरी काम गर्न सक्यौँ भने जनताले अवश्य पनि चाहिँ अब विश्वास गर्छन् भन्ने चाहिँ मलाई लाग्छ।
र अहिले चाहिँ अब भन्दाखेरि पनि मैले त्यो काम चाहिँ अब पुरा गरेको छु, त्यो खालको भूमिका चाहिँ मैले खेलेको छु भन्ने नै हो है।
हजुर हजुर
होइन मैले भ्रष्टाचार गरेको छु, म चाहिँ जनताको साथमा छैन, म जनताको बिचमा म जाँदै जान्न है। मैले चाहिँ अब चाहिँ जनताको अवस्थामा परिवर्तन ल्याउनेतिर भन्दा पनि मेरो आफ्नो व्यक्तिगत चाहिँ अवस्थामा चाहिँ परिवर्तन गर्नेतिर म लागेको छु भने मलाई चाहिँ जनताले किन चाहिँ साथ र सहयोग गर्नु पर्यो र मलाई चाहिँ किन मतदान गर्नु पर्यो र होइन। त्यस्ता खालका मान्छे त जति पनि छन् बजार, यो राजनीतिक बजारमा, यो त एक प्रकारको राजनीति पनि चाहिँ बजार जस्तो भएको छ कि है।
हजुर हजुर।
बजारमा त थुप्रै खालका चाहिँ मालहरू पाइन्छ नि, राम्रो पनि पाइन्छ, नराम्रो पनि पाइन्छ, गुणस्तरीय पनि पाइन्छ, गुणस्तरहीन पनि पाइन्छ, टिकाउ पनि पाइन्छ, तत्काल चाहिँ अब झिलिक्क देखे नि भोलि नै सिद्धिने खालको पनि पाइन्छ है। हरेक किसिमको पाइने जस्तै गरी अहिले राजनीतिक क्षेत्रमा पनि धेरै खालका पात्राहरू हैन देखा परिरहेका छन्। त्यसमध्येमा आफूलाई अनुकूल कुन के अरे आफ्नो निमित्त चाहिँ कुन चाहिँ उम्मेदवार चाहिँ उपयुक्त हो भन्ने कुरो जनताले छान्ने कुरा हो। म भन्छु हिजो मैले गरेको चाहिँ अब इमान्दारीपूर्वक गरेको के अरे हिजोको दिनमा मैले इमान्दारीपूर्वक जति काम गरेँ त्यो काम मेरो निमित्त चाहिँ अब मतदान गर्ने चाहिँ आधार हो। हिजो मैले जनताको बिचमा जति चाहिँ नजिक भएर चाहिँ काम गर्न सकेँ, होइन सुख र दुःखमा चाहिँ मैले जनतालाई चाहिँ साथ र सहयोग गर्न सकेँ, त्यो नै मलाई चाहिँ मतदान गर्ने चाहिँ आधार हो।
जो कि तपाईँ पर्यटक
म आफू चाहिँ अब पहुँचमा पुग्दाखेरि अथवा म मन्त्री हुँदाखेरि मैले जति चाहिँ विकास निर्माणको कामहरू चाहिँ अब मा चाहिँ बजेट प्रस्ताव गरेर चाहिँ त्यहाँ कामहरू गरेर देखाउन सकेँ, त्यही नै मलाई चाहिँ अब मतदान गर्ने चाहिँ आधार हो। हिजो चाहिँ नुवाकोट जिल्लामा अब सडक यातायातको चाहिँ जस्तो किसिमको असुविधा थियो, कमसेकम त्यो असुविधालाई हामीले अहिले हटाउने काम गरेका छौँ। यद्यपि हामीले भने जस्तो पूर्णतः बनाउन सकेका छैनौँ, तर के भने 2074 सालमा जुन खालको चाहिँ अवस्था थियो त्यो अवस्था त अहिले छैन है। कयौँ चाहिँ अब जनताले समेत पनि कल्पना नगरेको हामीले नयाँ नयाँ चाहिँ अब सडकहरू पनि प्रस्ताव गरेर चाहिँ बनाएका छौँ। जस्तो अब प्रदेशसँग समन्वय गरेर बनाएको गुर्जे खोलेगाउँ कुखुरेर चाहिँ माने भन्ज्याङ हुँदै दुब्जीश्वर जाने सडक, कुण्डला घले भन्ज्याङदेखि लिएर चाहिँ उता दुब्जीश्वर जोड्ने सडक है, त्यो मध्यपहाडी हाइवेले चाहिँ हामीले अब निर्माण कार्यलाई तीव्रता दिनको निमित्त इमान्दारीपूर्वक चाहिँ अब सक्रिय पहल कदमी र यो चाहिँ अब छरे टोखाबाट जोड्ने जुन खालको चाहिँ अब एउटा चाहिँ सडक हामीले चाहिँ अब निर्माण गर्न सफल भएका छौँ र जो चाहिँ अब वर्षौँदेखि निर्माण कार्य चाहिँ प्रारम्भ भएको तर एउटा द्रुत रूपमा चाहिँ अगाडि बढ्न नसकेको यो पासाङ लामो सडकमा चाहिँ अहिले जुन पछिल्लो चरणमा निर्माण कार्य जुन स्तरमा पुगेको छ र चाहिँ उता गङ्गटेदेखि गोठो भन्ज्याङ जाने सडक हिजो जसरी चाहिँ अब अलपत्र रूपमा चाहिँ रहेको थियो, अहिले हाम्रो पहलमा है पूर्वाधार के अरे त्यसको चाहिँ अनि प्राविधिक तयारीदेखि लिएर बजेट पर्ने र चाहिँ अहिले काम चाहिँ जुन स्तरबाट भइरहेको छ त्यसलाई हेर्दाखेरि र अहिले उतातिर चाहिँ अब उता मेरै निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि यो विदुर चौकतिर लच्याङ र उता चाहिँ माला भन्ज्याङ जाने सडक जो चाहिँ प्रदेशसँग समन्वय गरेर हामीले निर्माण कार्य चाहिँ अगाडि बढाइराखेका छौँ। मेरै आफ्नो चाहिँ संयोजनमा मेरै पहलमा प्रदेश सरकारसँग चाहिँ संयोजन गरेर करिब 20 करोड चाहिँ बजेट छुट्याएर त्यसलाई चाहिँ बहुवर्षीय चाहिँ योजनामा चाहिँ अब स्रोत सुनिश्चित गरेर त्यो निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसको साथसाथै हामीले यो फोहोर मैला व्यवस्थापन गर्नको निमित्त प्रधानमन्त्रीको चाहिँ संयोजकत्वमा उच्चस्तरीय बैठक राख्न लगाएर राखेर जसरी चाहिँ अहिले दीर्घकालीन र अल्पकालीन चाहिँ कार्ययोजना बनेर चाहिँ त्यो चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। यो सबै हेर्दाखेरि मैले जनताको बिचमा चाहिँ अब इमान्दारीपूर्वक आफ्नो तागतले भ्याएसम्म, आफ्नो चाहिँ हैसियतले चाहिँ अब भ्याएसम्म, आफ्नो पहुँच भएसम्मको ठाउँमा मैले इमान्दारीपूर्वक पहल गरेर जति काम भएको छ त्यो नै मलाई मतदान गर्ने चाहिँ अथवा मलाई विश्वास गर्ने चाहिँ मलाई मतदान गर्ने चाहिँ आधार हुन् भन्ने मलाई लाग्छ।
अब जितिसक्नु भएपछि त्यो पुरा हुन्छन्, जति काम बाँकी थियो त्यो पुरा गर्नुहुन्छ तपाईँ कार्यक्रममा।
ती कामहरूलाई निरन्तरता दिने मात्रै होइन, अरू थप सम्भावनाहरू के के छन् त्यसमा समेत चाहिँ अब हामीले अब सम्बन्धित क्षेत्रका जनसमुदायसँग र सम्बन्धित विषयमा विज्ञ प्राविधिकहरूसँग पनि छलफल गरेर हामीले नयाँ प्रस्तावहरू पनि अगाडि बढाउनु पर्ने हुन्छ। यतिले मात्रै अहिले अब हाम्रो आवश्यकताहरू धान्छन्, विकासको कामहरू पुरा हुन्छन् भन्ने कुरा होइन, हामीले अरू सम्भावना पनि खोजी गर्नुपर्ने हुन्छ। मैले जितेको खण्डमा ती सबै सम्भावनाको खोजी गरेर नयाँ कामको थालनी गर्ने हिसाबले पनि म लाग्नुपर्छ भन्ने चाहिँ मलाई मेरो चाहिँ सोच छ।
तपाईँ जस्तै लाइन बस्नुपर्ने झन्झट छ, त्यसलाई पेपरलेस बनाउने, अनलाइन माध्यमबाट बढीभन्दा बढी डिजिटलाइज गर्नेमा चाहिँ तपाईँ पहल रहन्छ कि रहँदैन?
अब त्यो त अब त्यो पनि यस्तो हो, त्यो पनि तपाईँले चाहिँ अब यो राज्यको यस्तो महत्त्वपूर्ण दायित्वलाई चाहिँ अब म व्यक्तिमा ल्याएर चाहिँ सीमित राख्न हुँदैन त्यसलाई है।
हजुर।
त्यो त भन्न त राज्यले पनि हिजो प्रचण्डको पालैदेखि पनि सुशासनयुक्त प्रशासन बनाउनुपर्छ भन्ने नाराको तय गरेर हामीले पेपरलेस चाहिँ अब गभर्मेन्ट भनौँ न दिने चाहिँ गभर्मेन्ट दिने हिसाबले चाहिँ हामीले त्यतिखेर पनि सोचेकै हो र त्यो अनुसार बिस्तारै चाहिँ फेरि हुँदै पनि छ है।
हो।
हिजो चाहिँ अब 10 जना चाहिँ कर्मचारीले गर्ने काम अहिले एउटा चाहिँ कम्प्युटर क्याट अब टाइप कम्प्युटरको चाहिँ अपरेटरले भनौँ न, अपरेटरले चाहिँ गर्न सक्ने स्थिति सिर्जना भएको छ।
हजुर।
कार्यालयहरू प्रविधियुक्त हुँदैछन् है।
हजुर।
अब सेवाहरू चाहिँ अब यो डिजिटलको माध्यमबाट चाहिँ प्राप्त गर्ने खालको चाहिँ यो सेवा प्रदायकहरूले, प्रदायक चाहिँ अब निकायहरूले चाहिँ सेवा प्रदाय चाहिँ अब जनसमुदायले चाहिँ अब त्यो खालको अवस्था पनि चाहिँ सिर्जना हुँदैछन्। त्यसको लागि अब मैले व्यक्तिगत रूपमा पहल गर्ने भन्दा मेरो व्यक्तिगत पहल पनि हुन्छ। त्यो चाहिँ के भने त्यो चाहिँ राज्य मार्फत हुने कुरा हो त्यो त होइन, त्यो त राज्यको चाहिँ निकायहरू मार्फत चाहिँ अब त्यो चाहिँ अब प्रवाह गर्ने कुरा हो त्यो।
हजुर।
त्यो भएको हुनाले त्यसको निमित्त मेरो तर्फबाट चाहिँ पहल हुन्छ।
लगभग अन्तिममा छौँ हामी। तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई आफ्नो अमूल्य समय प्रदान गरेर चाहिँ आफ्नो विचारहरू राख्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मलाई पनि चाहिँ बोलाउनु भयो र मेरो आफ्नो निजी विचार पनि, पार्टीको चाहिँ धारणा पनि, दृष्टिकोण पनि र चाहिँ एजेन्डाहरूको बारेमा पनि कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। त्यसर्थ तपाईँलाई पनि विशेष धन्यवाद। तपाईँहरू दुवैजना यो चाहिँ उज्यालो नेटवर्क होइन, उज्यालो नेटवर्कको चाहिँ सिङ्गो परिवारलाई पनि मेरो चाहिँ तर्फबाट विशेष धन्यवाद छ।
हजुर। नेटवर्क। हजुर। नुवाकोट क्षेत्र नम्बर 1बाट आगामी फागुन 21 पछि तपाईँ निर्वाचित भएर चाहिँ फेरि जनताको कामलाई निरन्तरता दिन पनि शुभकामना व्यक्त गर्दछु।
शुभकामनाको निमित्त पनि धन्यवाद।
हस्, thank you so much. आजको यो उज्यालो बहसमा हामीले पूर्व मन्त्री, प्रतिनिधि सभाका सदस्य, अहिले क्षेत्र नम्बर 1 नुवाकोट क्षेत्र नम्बर 1 का उम्मेदवार हित बहादुर तामाङसँग कुराकानी गऱ्यौँ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalonetwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। विवेक लोप्चन बिदा चाहन्छु। नमस्कार।